पास्टर अगुवाहरू हुनुहुन्छ र मण्डली सम्पूर्ण परिवारमा मेरो अभिवादन ख्रीष्टको नाममा। जय मसीह।
जय मसीह।
मलाई आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ, जाति नै हुनुहुन्छ। तपाईँहरूको प्रार्थनाको कारणले गर्दा हामी यहाँ आएका छौँ। यो अवसर हो, यो मौका हो कि हामीले तपाईँहरूसँग बसेर परमेश्वरको सङ्गति गर्नु, परमेश्वरलाई महिमा दिनु भनेको कुरा यो नेदरल्यान्ड जस्तो ठाउँमा, मैले अमेरिकामा हुँदा सुन्थेँ, यहाँनिर नेपाली सङ्गति महिनामा एकपटक मात्रै हुन्छ भनेर। अनि मलाई अलिकति चिन्ता थियो, यो ठाउँमा आएर नेपालीसँग 2 हप्ताको समय लिएर आएको छु, नेपालीसँग सङ्गति गर्न पाउँछु या पाउँदिनँ भनेर। तर परमेश्वर महान हुनुहुन्छ, परमेश्वरलाई धेरै धन्यवाद। आज सम्पूर्ण परिवारसँग यो सङ्गति गर्ने मौका पाएको छु। हालेलुया, हालेलुया। जोरसँगले भनौँ न, अलिकति सेलाएको जस्तो, चिसो, बाहिर चिसो, मण्डलीभित्र पनि चिसो भएको जस्तो लाग्यो। हामी कि चिसो हौँ कि नभए तातो हौँ, चिसो र तातोको नहौँ। सबैले भनौँ हालेलुया। ठुलो आवाज भन्नुहोस्, हात उठाएर हालेलुया। सबैले हात उठाएर भन्नुहोस् हालेलुया। परमेश्वरलाई महान महिमा भएको होस्। हामी अलिकति जोसिनुपर्छ। म सुरुमा अमेरिका प्रवेश गर्ने बित्तिकै मैले मेरो आफन्तहरूलाई भेटाएँ। मैले नेपालमा हुँदाखेरि क्रिस्चियन नभएको आफन्त, मेरो परिवारलाई यहाँ भेट्दाखेरि यति खुसी लाग्यो। प्रभुमा धेरै बढ्नु भएको मैले उहाँहरूमा देखेँ। अनि प्रभुमा बढ्नु भनेको चाहिँ घरमा मात्रै होइन, हामी मण्डलीमा पनि बढ्नुपर्छ, यस्ता भेलाहरूमा पनि बढ्नुपर्छ। अनि हाम्रो आवाजले, हाम्रो कामले, सबै कुरोले बढ्नुपर्छ। त्यसै कारणले गर्दाखेरि हामी यहाँ अगाडि उभिँदाखेरि जब जब तपाईँलाई हामी बोल्ने मौका दिन्छौँ, त्यो बोल्ने समयमा चाहिँ तपाईँहरू एकदमै जोसिलो साथ पवित्र आत्माले भरिएर बोल्नुपर्छ। आमेन भन्नुहोस्। अझै ठुलो सबैले आमेन भन्नुहोस्। मैले विशेष गरी धन्यवाद दिनुपर्छ मेरो परमेश्वरलाई यो अवसरको निम्ति। अनि यसै मण्डलीका आदरणीय भेना बिसप दावा तामाङ अनि उहाँको सम्पूर्ण परिवार मण्डलीलाई, अनि यहाँ भएका सम्पूर्ण मण्डली, मलाई सुन्नमा आउँदाखेरि हाम्रो 3वटा मण्डली छ अरे। अनि यो 3वटै मण्डलीका विश्वासी अगुवा लिडर्स, जसले यो आयोजना गर्नुभयो एउटा मिठो सङ्गति, यसलाई सेमिनार नभनिदिउँ। कतिजनाले सेमिनार सेमिनार भन्दै हुनुहुन्छ, सेमिनार नभनिदिउँ, यसलाई कन्फरेन्स पनि नभनिदिउँ। यो हाम्रो एउटा भेला हो, यो हाम्रो सङ्गति हो। यो सङ्गति जसले आयोजना गर्नुभयो, परमेश्वरले धेरै धेरै आशिष उहाँलाई गरून् र म उहाँहरूप्रति धेरै धेरै धन्यवादी छु, धन्यवाद, धेरै धेरै धन्यवादी छु। र विशेष गरी आज हामी यहाँ त्यत्तिकै आएका छैनौँ। यहाँ कुनै पनि एउटा दुर्घटना हिसाबले, कुनै पनि एक्सिडेन्ट तरिकाले हामी आएको छैनौँ। यहाँ सायद तपाईँको आफ्नो व्यस्तताहरू सबै कुरोलाई थाती राखेर अस्वस्थ हुँदा पनि, बिरामी हुँदा पनि तपाईँ यहाँ आउनुभएको चाहिँ तपाईँ कुनै पनि अचानक आउनुभएको छैन। म देख्छु कि यहाँबाट मेरो आत्माले, परमेश्वरको आत्माले के कुरो देखाइरहेको छ, के कुरो बताइरहेको छ भन्दाखेरि यहाँ तपाईँ परमेश्वरको ठुलो योजनाले आउनुभएको छ। हालेलुया। अनि यहाँबाट तपाईँहरू रित्तो भएर जानुहुने छैन, यहाँबाट तपाईँ चाहिँ भरिएर जानुहुनेछ। यति कुरा म विश्वास गर्छु। यदि तपाईँ बन्धनमा हुनुहुन्छ भने वचन सुनिरहँदाखेरि यहाँ म कुनै पनि ठुल्ठुलो पवित्र आत्मा काम, चङ्गाइको काम गरिरहँदिनँ। त्यो कुरो यहाँबाट म त्यो अनुमति लिएर यहाँ आएको छुइनँ, तर यति कुरो म यहाँबाट तपाईँको बिचमा बोल्न गइरहेको छु। मलाई दिएको केही समय अनुसारको परमेश्वरको वचन यहाँबाट म बोल्दै जानेछु। यदि तपाईँले वचनलाई विश्वास गर्नुहुन्छ, यदि वचन तपाईँ ध्यान दिएर सुन्नुहुन्छ भने वचनले हामीलाई जीवन दिन्छ, अनि त्यो जीवन चाहिँ तपाईँले आज लिएर जाँदै हुनुहुन्छ। हालेलुया, हालेलुया। अनि म यो विश्वास गर्छु, जब पेन्तिकोसको दिनमा पनि पवित्र आत्मा प्रेरितहरूमा ओर्ली आए, जब त्यो ओर्ली आएको समय त्यहाँ भएका मानिसहरूले, धेरै देशहरूबाट धेरै भाषा बोल्ने मानिसहरूको उपस्थिति थिए। अनि उनीहरूले भन्दै थियो कि ए, यो मानिसहरू चाहिँ नयाँ मातले मातिएछ, हँ? उनीहरूले दाखमत, अब हाम्रो भाषामा अहिलेको जवान भाइ बहिनी दारू खाएछ, बिहान बिहानै दारू खाएर यिनीहरू मातेछ भनेर भनिरहँदाखेरि त्यहाँनिर पत्रुस खडा भएर उसले केही कुरो भनेन, आफ्नो कुरा पनि बताइदिएन, उसले दन्त्य कथा पनि भनेन, तर उसले ख्रीष्ट येशूको गवाही दिइरहँदाखेरि त्यहाँनिर बताएको पाउँछौँ कि हामी 2 अध्यायमा पढ्दै गयौँ भने ती सारा सुन्ने मानिसहरूको मन चाहिँ जो ख्रीष्ट येशूलाई हिजोको दिनमा टाँग्यो, जसले ख्रीष्ट येशूलाई क्रुसमा चढाइदियो, जसले ख्रीष्ट येशूलाई दर्द र दुःख दियो, ती मानिसहरूको मन चाहिँ छिया छिया भयो भन्छ। आमेन भन्नुहोस्। अनि यो भनिरहँदाखेरि हाम्रो कठोर मन, जब हामी परमेश्वरको वचन सुन्दै जान्छौँ, एक एकवटा वचन सुन्दै जान्छौँ, तपाईँले मनमा मनन गर्दै जानुहुन्छ, तपाईँको हृदयहरू छिया छिया हुन्छ। यसको मतलब चाहिँ जब तपाईँले वचन सुन्दै जानुहुन्छ, तपाईँको शारीरिक रोग होस् किन, चाहे तपाईँको आत्मिक रोग होस् किन, चाहे तपाईँको मानसिक रोग होस् किन, यो सबै रोगबाट तपाईँ छुटकारा पाउँदै जानुहुनेछ। यदि तपाईँ कुनै किसिमको समस्यामा हुनुहुन्छ, यदि कुनै पनि तपाईँ अशान्तिमा जिउँदै हुनुहुन्छ, यदि तपाईँ निराशमा हुँदै हुनुहुन्छ भने आज यो वचनले तपाईँलाई यहाँबाट जीवन दिएर जानेछ। आमेन भन्नुहोस्। हामी जहिले पनि मण्डलीमा भन्ने गर्छौँ, हामीलाई परमेश्वरको वचनले के दिन्छ? जीवन। वचनले के दिन्छ? वचनले के दिन्छ? जीवन दिने परमेश्वरको वचनमा आइसकेको छौँ। म नेदरल्यान्डका सम्पूर्ण परिवारलाई, विभिन्न ठाउँबाट आउनुभएका सम्पूर्ण प्रभुको लोकहरूलाई यतिखेर म स्वागत गर्न चाहन्छु। मेरो श्रीमतीले भन्दै हुनुहुन्थ्यो, म मेरो श्रीमती अनि मेरो आपा आमा यस ठाउँमा आएको छु। धेरै वर्ष अगाडिको प्रतिज्ञा हो। हाम्रो परिवारलाई हाम्रो दाजुहरूले भन्नुहुन्थ्यो कि एक दिन हामी नेदरल्यान्ड घुम्न आउँछौँ। विशेष गरी हाम्रो हजुरआमा हुनुहुन्छ, उहाँलाई भेट्ने प्रतिज्ञा हाम्रो आपा आमालाई दिएको थियो। अनि आपा आमाको नेदरल्यान्डको यात्रा, त्यहाँको बाटो हेर्दा हेर्दै आँखा टटाइसकेको थियो, कहिले चाहिँ छोराहरूले नेदरल्यान्ड लान्छ र भन्ने कुराहरू। तर यी सबै कुरो परमेश्वरको योजना रहेछ। हामीले हाम्रो आपा आमाले चाहेको 2011 12मै भनिदिउँ, 2013मै भनिदिउँ, तर आज 2019मा पुरा हुन यहाँ परमेश्वरको ठुलो योजना देख्दछु। तर यो योजनामा पनि धेरैवटा कुराले बाधा लियो। मैले आजभन्दा 2-4 महिना अगाडि नै फ्लाइटलाई बुक गरेको थिएँ। मैले टिकट बुक गर्दाखेरि मलाई लाग्थ्यो सबै कुरो मैले ठिकै गरेँ जस्तो लागेको थियो। तर आजभन्दा यहाँ आउनभन्दा 3 दिन अगाडि मेरो श्रीमतीले फ्लाइटको एकचोटि कन्फर्मेसन सबै कुरा हेर्दाखेरि मेरो श्रीमतीको नाम मिस्टेक भएछ। अनि उहाँले भन्नुभयो मेरो नाम त मिस्टेक भएछ। मैले भने त्यो ठुलो कुरा होइन, यसलाई मिल्न मिल्छ होला भनेर उहाँलाई मैले भनिदिएँ। अनि मैले त्यो कुरा अलिकति मेरो मनमा अशान्ति भयो, उहाँलाई त भनेँ, तर मेरो मनमा अशान्ति भएपछि मैले मेरो एजेन्सीलाई कल गर्दाखेरि उहाँले भनिदियो कि तिमीले अब फ्लाइट सबै क्यान्सल गर्नुपर्छ। अनि क्यान्सल गरेको प्रत्येकको फी चाहिँ एउटा टिकट बराबर 200 रुपियाँ लाग्छ। अब चारवटा टिकटको हामी चारजनाको 800 जाने भयो। अनि फेरि तिमीले नयाँ टिकट बुक गर्नुपर्छ। अब कम्पनीबाट पनि छुट्टी लिएको 15 दिनको लागि, अब बाँकी फेरि बुक गर्नको लागि 15 दिन लाग्ला, अथवा चाँडो गऱ्यो भने टिकट हेरेको 27 रुपियाँ 1500 रुपियाँ रहेछ। बडो आपतमा पनि पऱ्यो, धेरै दुःखमा पनि पऱ्यो। अब कसो गर्नु के गर्नु, जिउकै 1500 पऱ्यो भने त चारजनाको त 6000 गयो। अनि धेरै आपतमा थियौँ। अब यहाँ आउने सोमबारको दिनको फ्लाइट आइतबारसम्म नै हाम्रो फ्लाइटहरू मिलेको थिएन। एयरपोर्टमा गएर हामीले सोध्यौँ, नेदरल्यान्डबाट गएको एकजना दिदी अथवा बहिनी हुनुहुँदो रहेछ त्यहाँ काम गर्ने। अनि उहाँले भनिदियो यदि तिमीहरूले नाम नबनाइकन यहाँबाट छिर्यौ भने पनि नेदरल्यान्डको एयरपोर्टमा तिमीहरूलाई फर्काइदिन्छ भनिदियो। अनि यो ठुलो समस्या हाम्रो बिचमा आयो। हामीले प्रार्थना गऱ्यौँ भने फाइनल्ली हामीले एउटा एयरलाइनलाई कन्ट्याक्ट गऱ्यौँ, जुन चाहिँ हामीलाई ल्याउँदै गरेको एयरलाइन एयर फ्रान्स भन्छ, उसलाई कन्ट्याक्ट गर्दाखेरि परमेश्वरले ठुलो काम गर्नुभयो। सायद तपाईँको प्रार्थना पनि हो। तपाईँ यहाँबाट धेरै तयारीको साथ आजको दिनको लागि प्रार्थनाको साथ हामीलाई पर्खिराख्नु भएको थियो। यो परमेश्वरको योजना कसैले पनि खोसेन। अनि त्यो स्त्रीले हामीलाई बिना पैसा फी लाग्छ भन्दै त्यो बिना पैसा आइतबारको दिन, भोलिपल्ट जानु छ, आइतबारको दिन 12-1 बजेको समयमा त्यो स्त्रीले सबै कुराहरू बनाइदियो। परमेश्वरलाई एकचोटि ठुलो ताली बजाएर धन्यवाद दिनुहोस्। यो सबै कुरोको श्रेय र धन्यवाद चाहिँ परमेश्वरलाई जान्छ र जसले हाम्रो निम्ति प्रार्थना गरिदियो, यो तपाईँहरूको निम्ति पनि म हृदयबाट धन्यवाद दिन चाहन्छु। र हामी ढिला नगरिकन परमेश्वरको दिव्य वचनतिर हामी जान्छौँ, किनभने अघिबाट हामीलाई थाहा छ कि परमेश्वरको वचनले जीवन दिन्छ भन्ने कुरा। यतिखेर तपाईँको बाइबल छ भने मसँग लूकाको सुसमाचारको पुस्तक 19 अध्याय मसँग पल्टाउनुहोस्। हामी त्यहाँबाट केही कुरो परमेश्वरको वचन हामी हेर्दै जान्छौँ। हामी सिधै परमेश्वरको वचनतिर जानेछौँ। लूकाको सुसमाचारको पुस्तक यदि बाइबल छ भने 19 अध्यायलाई मसँग पल्टाउनुहोस्, यदि छैन भने तपाईँले मसँग ध्यान दिएर सुन्नुहोस्। जब तपाईँ लूकाको सुसमाचारको पुस्तक 19 अध्याय जानुहुन्छ, तपाईँले 28 पद मसँग पल्टाउनुहोस्। 28 पददेखि हामी पढ्दै पढ्दै 44 पदसम्म आउनेछौँ। यहाँ माथि तपाईँले देख्नुहुन्छ कि यरूशलेममा येशूको प्रवेश। सबै भन्नुहोस् त, यरूशलेममा येशूको प्रवेश।
यरूशलेममा येशूको प्रवेश।
सबै भन्नुहोस् त, यरूशलेममा येशूको प्रवेश।
यरूशलेममा येशूको प्रवेश।
अब यसलाई कसरी भनिदियो भने, अब यरूशलेममा भन्यो, यतिखेर अब हामी यसलाई अर्को भाषामा भनिदियो, यो कथालाई, यो घटनालाई, यो जुन समयमा घटेको एउटा घटना छ, यो घटनालाई हाम्रो जीवनसँग आज रिलेटेड गर्छौँ, हाम्रो जीवनसँग मेल खाउँछौँ। अब यरूशलेम यीशुको प्रवेश भन्यो, अब हामी भनिदियौँ मेरो जीवनमा यीशुको प्रवेश।
मेरो जीवनमा यीशुको प्रवेश।
सबैले भन्नुहोस् फेरि पनि, मेरो जीवनमा येशूको प्रवेश।
मेरो जीवनमा येशूको प्रवेश।
आज यरूशलेममा यीशु प्रवेश गर्दै हुनुहुन्छ अनि यो घटनालाई चाहिँ हामी आफ्नो जीवनमा मेल खुवाउँदैछौँ, अथवा हाम्रो जीवनलाई चाहिँ यरूशलेमको सहरलाई, यरूशलेमको त्यो एउटा सहरलाई हामी दाँच्दैछौँ। अनि तपाईँले धेरै सुन्नुभएको मत्ती 7:21 भनेको तपाईँले वचन सुनिराख्नु भएको होला। तपाईँको अगुवा लिडर्सहरूले तपाईँको बिचमा यी वचनहरू बोलिरहनुहुन्छ, प्रभु प्रभु भन्ने सम्पूर्ण परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन, तर जसले मेरो पिताको इच्छालाई पालन गर्न सक्छ तिनीहरू मात्रै परमेश्वरको राज्यमा प्रवेश हुन्छ भनेर। तब त्यहाँनिर हामी के भनेको पाउँछौँ, यदि 22 पद 23 पदलाई हेर्दै जानुभयो भने त्यहाँनिर धेरै मानिसले भनेको छ कि के प्रभु तपाईँको नाउँमा मैले अगमवाणी बोलिनँ र, के प्रभु तपाईँको नाममा मैले भूतहरू धपाइनँ र, के प्रभु तपाईँको नाममा मैले अचम्मको कामहरू गरिनँ र भनेर त्यहाँनिर जब मानिसहरूले तपाईँ र म जस्तो मानिस, चाहे मण्डलीको अगुवा पास्टर किन नहोस्, चाहे साधारण विश्वासी किन नहोस्, ती मानिसहरूले प्रभुलाई त्यो दिनमा त्यसरी भन्दाखेरि त्यहाँनिर प्रभुले के भन्नुभएको छ भने, हे दुष्ट मबाट दूर होइजा, किनभने म तँलाई चिन्दिनँ भनेर त्यहाँ यीशुले भनेको पाउँछौँ। मैले यहाँ आइसक्दाखेरि जब नेदरल्यान्डको मेरो प्रवेश भयो, यहाँ मैले धेरै मानिसहरूले प्रभुलाई चिनेको थाहा पाएँ। प्रभुलाई मैले चिनेँ भन्ने कुराहरू मलाई बताउनु भयो। अनि मलाई पनि धेरैजनाले प्रश्न गर्नुभयो, तपाईँले प्रभुलाई कहिले चिन्नुभयो? मेरो बारेमा कतिजनालाई ज्ञान नहुँदाखेरि, मेरो गवाईहरू नसुन्नु हुँदाखेरि धेरैजनाले मलाई प्रश्न गरेको छ कि तपाईँले प्रभुलाई कहिले चिन्नुभयो? अनि यहाँ पनि मैले धेरैजना मानिसहरूलाई प्रभुको लोकलाई पहिला कहिले पनि नचिनेको देख्दाखेरि उहाँले भन्नुभयो कि मैले पनि प्रभुलाई चिन्ने मौका पाएँ नि भनेर कुराहरू मैले सुन्दाखेरि म धेरै खुसी भएँ। तर ठुलो कुरो हामीले प्रभुलाई चिन्नु होइन जस्तो मलाई लाग्यो। जब त्यो 7 अध्यायको 21, 22 अनि 23 पदलाई हामीले हेऱ्यौँ, हामीले प्रभुलाई चिन्नु ठुलो कुरो होइन रहेछ, तर प्रभुले तपाईँ अनि मलाई चिन्नु चाहिँ ठुलो कुरो रहेछ। हालेलुया। आज तपाईँ र मैले प्रभुलाई चिनेर यो सङ्गतिमा छौँ। प्रभुलाई तपाईँ र मैले चिनेर हामी महिनामा एकचोटि अथवा प्रत्येक सातामा दुई तिनपल्ट हामी सङ्गति मिलेर गरिरहेको छौँ। त्यो चाहिँ हामीले प्रभुलाई चिनेर हो। तर हामीले गरिरहेको सङ्गतिद्वारा, हामीले चढाइरहेको परमेश्वरको महिमाद्वारा, हामीले भएको भेलाद्वारा चाहिँ परमेश्वरले भोलिको दिनमा तँलाई म चिन्दिनँ, मबाट दूर होइजा भनेर भन्दाखेरि तपाईँ र मेरो मन अवस्था कस्तो होला? यसै कारणले गर्दाखेरि मलाई मेरो विश्वासले के भन्छ भने हामीले प्रभुलाई चिन्नु ठुलो कुरा होइन। हामी जसो तसो प्रभुलाई चिन्छौँ, तर वास्तवमा हामी विश्वास गरेको 1 वर्ष होला, 2 वर्ष होला, 3 वर्ष होला, 4 वर्ष होला, चाहे 40 वर्ष होला, चाहे 85 वर्ष होला, चाहे 60-70 वर्ष होला, तर के त्यो 70 वर्षसम्म प्रभुले तपाईँ अनि मलाई चिन्नु भएको छ? त्योभन्दा सबैभन्दा ठुलो कुरा हो। यसै कारण त्यो भित्र रहेर आज हामी केही समय दुई चारवटा कुरा, म एउटा कुरा भन्दिनँ, दुई चारवटा कुरा हामी एउटै मात्रै सेसन भएको कारणले दुई चारवटा कुरा हामी परमेश्वरको वचन लूका सुसमाचार पुस्तक 19 अध्यायको एउटा घटनामा कि यीशु यरूशलेममा प्रवेश गरेको कुरालाई हामी हेर्नेछौँ। अनि यहाँनिर यरूशलेममा प्रवेश गर्दै गएको कुरालाई चाहिँ तपाईँ अनि मेरो जीवनमा रिलेटेड त्यो कुरालाई मेल खुवाउँदै हामी अघि बढ्नेछौँ। यहाँनिर 28 पदले भन्छ, धर्मशास्त्र बाइबल 19 अध्याय लूका सुसमाचारको पुस्तक 28 अध्यायले यसरी भनेको हामी पाउँछौँ। यीशुले यी कुरा भनिसक्नु भएपछि उहाँ यरूशलेमतर्फ बढ्नुभयो। अनि 29 भन्छ, जब उहाँ बेतफागो अनि बेथानीको नजिक जैतुन भनिने डाँडामा पुग्नुभयो, उहाँले आफ्नो चेलाहरूमध्ये दुईजनालाई यसो भनेर पठाउनुभयो, सामुन्नेको गाउँमा जाऊ र भित्र पस्दा पस्दै तिमीले गधाको एउटा बछेडा बाँधिरहेको भेटाउनेछौ। सबैले भन्नुहोस्, बाँधिरहेको भेटाउनेछौ। बाँधिरहेको भेटाउनेछौ। म जुन जुन कुरो तपाईँलाई रिपिट गर्न लाउँछु त्यो पदलाई, त्यो शब्दलाई तपाईँले आफ्नो मनमा राख्नुहोस्। जब एउटा गधाको एउटा बच्चालाई बाँधिरहेको भेटाउनेछौ, जसमाथि अहिलेसम्म कोही पनि मानिस चढेको छैन, त्यसलाई फुकाएर ल्याऊ। कसैले किन फुकाउँछौ भनेर तिमीलाई सोध्यो भने भनिदिनु कि प्रभुलाई यसको खाँचो छ। सबैले भन्नुहोस्, प्रभुलाई यसको खाँचो छ। सबैले भन्नुहोस्, प्रभुलाई यसको खाँचो छ।
यहाँसम्म हामी रहौँ। यहाँनिर यीशुले यरूशलेममा उहाँको मृत्युको घडीमा है, उहाँको मृत्यु अब आउँदैछ, उहाँ क्रुसमा टाँग्नु पर्ने दिन नजिकै छ। अनि यरूशलेममा जुन एउटा महादेशको सहर हो, यहाँनिर त्यो यरूशलेममा चाहिँ येशूको प्रवेश गर्दै गर्दाखेरि त्यो तयारीको अवस्थामा उहाँले चेलाहरूमध्ये दुईजनालाई के भन्नुभयो भने, नजिकको सामुन्नेको गाउँमा जाऊ कि तिमीले एउटा गधाको बछेडालाई तिमीले बाँधिरहेको भेटाउने छौ भनेर यहाँ बताइदियो। यही कुरा मैले अस्तिको जुन महिनामा म अमेरिकाको नर्थ डाकोटामा म गएको थिएँ। अनि यो कुरा परमेश्वरको आत्माद्वारा बताइरहनु हुँदाखेरि भरे अन्तिममा गएर वचनको सेवा पाइसके पछाडि त्यहाँको एकताको एकजना प्रेसिडेन्ट, एकजना पास्टर हुनुहुँदो रहेछ। अनि उहाँले के भन्दै हुनुहुन्थ्यो भने, यहाँ हामी एउटा गधाको विषयमा, गधाको एउटा बच्चा एउटा बछेडाको विषयमा हेर्दै थियौँ। अनि उहाँले के भन्दै हुनुहुन्थ्यो भने, जब म नेपालमा थिएँ, जब म स्कुलमा विद्यार्थी थिएँ, म अलिकति बदमासी मान्छे थिएँ। मलाई अलिकति फटाइ गर्न आउँथ्यो, साथीहरूसँग चल्न आउँथ्यो, पढाएको कुरामा ध्यान दिन्थिनँ। अनि मेरो टिचरले मलाई जहिले पनि डङ्की, जहिले पनि गधा भन्थ्यो। त्यतिखेर मलाई यति रिस उठ्थ्यो, यति मन दुख्थ्यो कि म डङ्की, म गधा हो भन्ने जस्तो कुराहरू उहाँलाई लाग्थ्यो अरे। जब उहाँले प्रभुलाई पाउनुभयो, जब प्रभुको वचनले उहाँलाई डङ्की भन्दा उहाँलाई चाहिँ ठुलो आनन्द लाग्यो अरे। हालेलुया, हालेलुया। मान्छेले भनेको कुराहरूमा अथवा संसारले भन्दाखेरि गधा भन्दा हामीलाई नराम्रो लाग्छ, त्यो डङ्की त्यो गधा होस् भन्दाखेरि हामीलाई मन दुख्छ। तर यदि तपाईँ र मलाई प्रभुले गधा हो भने हामी त्यसमा खुसी र आनन्द मान्नुपर्छ। आमेन भन्नुहोस्। त्यो कुरो म तपाईँलाई भन्छु, कसरी आनन्द आउँछ भन्ने सायद तपाईँलाई प्रश्न लाग्यो होला। यहाँनिर जब यीशुले चेलाहरूमध्येको दुईजनालाई भनेको कि सामुन्नेको गाउँमा जाओ, अनि त्यहाँ गएर जब तिमीहरू त्यहाँ पुग्दाखेरि तिमीले चाहिँ त्यहाँनिर एउटा गधाको बछेडा उसको मालिकले बाँधेको भेटाउनेछौ। बाँधेको भन्ने बित्तिकै हामीले विचार गर्नुपर्छ, हामी वचनको अलिकति गहिराइमा जानुपर्छ। यसको मतलब चाहिँ त्यो गधालाई बाँधेको भनेको चाहिँ ऊ चाहिँ आफ्नो स्वतन्त्रताले हिँड्न नपाउने, ऊ चाहिँ आफ्नो स्वतन्त्रताले चर्न नपाउने, उसले चाहे जस्तै ठाउँमा जान नपाउने, चाहे जस्तै उसले खाना खान नपाउने, चाहे जस्तै उसले घाँस खान नपाउने, चाहे जस्तै ऊ केही पनि गर्न नसक्ने, उसलाई चाहिँ उसको मालिकले चाहिँ बाँधेर बन्धनमा राखेको अवस्था हामी यहाँ देख्छौँ। आज यहाँ दुईजना चेलाहरूमध्ये आज परमेश्वरले मलाई यो ठाउँमा एउटा सानो भेला बनाएर यो चेलाहरू जस्तै पठाउनु भएको छ। युरोप त्यति धेरै टाढो होइन, विमानमा उडेर आउँदा मलाई त धेरै टाढो जस्तो पहिला लाग्थ्यो, भेट हुँदैन जस्तो लाग्थ्यो। विमानमा उडेर आउँदा 8 घन्टामा आइपुग्दो रहेछ। यति धेरै नजिक जस्तो मलाई लाग्यो। हामी अमेरिकामा त कुनै कन्फरेन्स हुँदाखेरि 36 घन्टा 45 घन्टा ट्राभल गाडीमा जान्छौँ, 2 दिन लगाएर कन्फरेन्स वर्षमा एकचोटि जान्छौँ। अनि यो 8 घन्टा त मलाई केही जस्तो पनि यो पालिको आउँदाखेरि केही जस्तो लागेन। भनेपछि यो युरोप अमेरिका लागि सामान्य एउटा गाउँ जस्तो रहेछ भन्ने कुरा मेरो मनमा त्यस्तो लाग्यो। अनि यहाँनिर यीशुले आफ्नो चेलाहरूलाई सामुन्नेको गाउँमा जाऊ कि तिमीले त्यहाँनिर यस्तो खालको एउटा अवस्थाको एउटा गधाको बछेडा भेटाउनेछौ कि उसको मालिकले उसलाई बाँधेर राखेको छ। सायदै यो मण्डलीहरूमा, यो युरोपको अथवा नेदरल्यान्डको विशेष मण्डलीहरूमा त्यस्ता खालका भेडा, त्यस्ता खालका गधाहरू चाहिँ यहाँ परमेश्वरले देख्नुभएको होला। उहाँको आत्माले कोही चाहिँ कसैको बन्धनमा छ, कोही समस्याको बन्धनमा हुन सक्ला, कोही शारीरिक, कोही आत्मिकी, कोही मानसिक रोगको बन्धनमा हुन सक्छ, कोही शान्तिमय जीवन जिउनु पर्ने ख्रीष्ट येशूमा आएर अझै पनि अशान्ति छ, त्यस्तो किसिमको बन्धनमा तपाईँ बाँधिराख्नु भएको होला। अथवा कोही तपाईँ केही गर्न चाहन्छु भन्नुहुन्छ तर तपाईँ कहिले पनि गर्न चाहनुहुन्न। मैले मेरो जीवनमा यो कुरो चाहिँ म पुरा गर्छु कि यो पुरा गरेर यो कुरोको हासिल गरेर म जागिर प्राप्त गर्छु, अथवा मलाई यो भाषाले गाह्रो गर्यो, यो भाषा जान्न पाए हुन्थ्यो, यो भाषा मलाई आउँदैन भन्ने कुरो तपाईँलाई कतिपय कुराहरू यो बन्धनहरू बाँध्न सकिरहेको होला। अथवा सेवाकाईमा तपाईँलाई जान मन लाग्छ, गाडीको तपाईँको साधन छैन, ट्रेनमा आउनु भने टाढो लाग्छ, तपाईँलाई मनमा डर लाग्छ। यो किसिमको बाधाहरू तपाईँको मनमा, यो किसिमको बन्धन आज तपाईँको मनमा हुन सक्छ। तर यहाँ आज प्रभुले त्यो एउटा व्यक्तिलाई यहाँ पठाउनु भएको छ, त्यो जनलाई परमेश्वरले पठाउनु भएको छ कि यो वचन सुनिरहँदाखेरि जसरी यहाँनिर त्यो गधालाई त्यो दुईजना चेलाहरूले फुकाएर ल्याउँछ, आज तपाईँलाई यो वचनहरूले साँच्चै नै तपाईँ त्यो बन्धनबाट फुकाएर लैजानेछ। हालेलुया। अनि यहाँनिर के पाउँछौँ भने जब त्यो बछेडालाई जस्तो यीशुले भन्नुभयो त्यस्तै अवस्थामा भेटाएको कुरा हामी पाउँछौँ। अनि यहाँनिर यीशुले अघिबाटै भनेको हामी पाउँछौँ, यदि कसैले उसको मालिकले होस् चाहे त्यहाँ भएको कुनै मानिसले होस्, यो बछेडालाई, यो गधालाई तिमी किन फुकाउँछौ? तिम्रो अधिकार छैन, यो तिम्रो बछेडा होइन, यो तिम्रो गधा होइन, तिमी यसलाई किन फुकाउँछौ भनेर प्रश्न गरेमा तिमीले भनिदिनु यसलाई चाहिँ प्रभुको खाँचो छ। आमेन भन्नुहोस्। यहाँनिर म के देख्दैछु भने यदि तपाईँको जीवनमा यो वचनले परमेश्वरले तपाईँलाई स्वतन्त्र गराउँदैछ भनेदेखि तपाईँले बुझ्नु पर्यो कि त्यो गधा तपाईँको हुनुहुन्छ अनि त्यो गधा चाहिँ बन्धनमा पर्ने होइन, त्यहाँबाट छुटकारा पाउनुपर्छ, किनभने प्रभुलाई चाहिँ अब तपाईँको खाँचो छ। आमेन भन्नुहोस्। धेरै पटक हामी मानिसलाई के लाग्छ, हामीलाई चाहिँ प्रभुको आवश्यकता पर्छ। हामीलाई दुःख पर्दा, आपत पर्दा, समस्या पर्दा, बिराम हुँदा, अशान्ति हुँदा, केही कुरा आवश्यकता पर्दा प्रभुको आवश्यकता पर्छ। प्रभु मलाई सहायता गरिदिनुहोस्, प्रभु मलाई यो गरिदिनुहोस्, प्रभु मलाई त्यो गरिदिनुहोस्, फल्लाले यसो भन्यो, झिस्काले यसो भन्यो, प्रभु मलाई यो चाहियो, त्यो चाहियो, म त्यहाँ जान चाहन्छु, यो गर्न चाहन्छु। हामी प्रभुको सहायता माग्छौँ, प्रभुको खाँचो हामीलाई लाग्छ। तर कहिले तपाईँले विचार गर्नुभएको छ तपाईँको आवश्यकता प्रभुलाई कति धेरै छ भनेर? यहाँको क्रिस्चियन होस्, जुन नेपालीहरू यहाँ हुनुहुन्छ, चाहे नन क्रिस्चियन होस्, प्रभुलाई अति नै धेरै, अति नै धेरै, अति नै धेरै खाँचो तपाईँको आजको दिनमा छ। हालेलुया। अनि यहाँनिर प्रभुले त्यही भन्नुभएको छ, किन फुकाउँछौ भनेर प्रश्न गरेको खण्डमा भनिदिनु कि प्रभुलाई यसको खाँचो छ। तब ती पठाइएकाहरू गए, 32 पदले भन्छ, तब ती पठाइएकाहरू गए र उहाँले तिनलाई भने जस्तो भन्नुभएको थियो त्यस्तै भेटाए। तिनीहरूले बछेडा फुकाउन लाग्दा बछेडाका मालिकले तिनलाई सोधे, तिमीहरू यो बछेडा किन फुकाउँछौ? तब 34 पदले भनेको पाउँछौँ, तिनले भने प्रभुलाई यसको खाँचो छ। आमेन भन्नुहोस्। अब जस्तो प्रभुले भन्नुभयो त्यस्तै भेटाए। तब फुकाइरहेको अवस्थामा मालिकले सोधिदियो, तिमीहरू यो बछेडालाई किन फुकाउँछौ? तब ती चेलाहरूले भनिदियो कि यसको जरुर चाहिँ, यसको खाँचो चाहिँ प्रभुलाई छ। अब यो कुरोलाई हामी आफ्नो जीवनमा ल्याउँ। प्रभुले धेरै पटक सेवकहरू हाम्रो मण्डलीमा पठाउनुहुन्छ। मलाई थाहा छैन नेदरल्यान्डको अवस्था कस्तो छ नेपाली मण्डलीको, तर यो वर्तमान समयमा चाहे नेपाल होस्, चाहे भुटान होस्, चाहे भारत होस्, विश्वको जुनै पनि कुना किन नहोस्, चाहे अमेरिका किन नहोस्, आजको वर्तमान समयको नेपाली मण्डलीहरूमा अस्ति भर्खर एकजना पास्टरले पनि त्यो कुरो बताउँदै हुनुहुन्थ्यो उहाँसँग भलाकुसारी गर्ने क्रममा कि कुनै मण्डलीको पास्टर कुनै मण्डलीको अर्को मण्डलीको विश्वासीलाई प्रार्थना गर्नु जाँदाखेरि बाटैमा पक्रेर, हजुर कता हिँड्नुभयो तपाईँ? होइन, म त यसो तपाईँको मण्डली परिवारको घरमा आएको थियो, उहाँले बोलाउनु भएको थियो, उहाँ बिरामी हुनुहुँदो रहेछ, उहाँले बोलाउनु भएको थियो त्यहाँ प्रार्थना गर्न। अनि उहाँले तपाईँलाई कसले अनुमति दियो कि मेरो विश्वासी घरमा तपाईँले भिजिट गर्ने? तपाईँको नियत मलाई ठिक लागेन कि तपाईँले मेरो विश्वासीलाई फकाएर जान लान लाग्नु भएको हो? अनि उहाँले भन्यो होइन, त्यसो होइन, अबदेखि उसो त्यसो होइन, अबदेखि उसो मेरो अनुमति बेगर मेरो मण्डली परिवार कसैको घरमा तपाईँले प्रार्थना गर्नु कुरै छोडिदियो, यहाँको बलेसी भएर तपाईँ हिँड्न पाउनुहुन्न। आज हाम्रो नेपाली मण्डलीहरूमा, हाम्रो सेवाकाईहरूमा कतिपटक प्रभुको सेवकहरूको, विश्वासीहरूको यी किसिमको ढङ्गहरू, यी किसिमको व्यवहारहरू हामी देख्दछौँ। तर यहाँनिर के भनेको हामी पाउँछौँ भने त्यो दुईजना चेलाहरूलाई पठाउनु, 12 मध्येको दुईजना चेलाहरूलाई पठाउनु भयो। अनि यहाँ पठाउँदाखेरि ती मालिकलाई सोध्नु, न त त्यो चेलाहरूको त्यो बछेडा नै हो, न त यीशुको नै हो, त्यसको मालिक त छुट्टै छ। यो हाम्रो मण्डली पनि हाम्रो होइन, यो मण्डली त ख्रिस्टको मण्डली हो। हाम्रो मण्डलीको मालिक छुट्टै मालिक हो। यहाँनिर यीशुको त्यो बछेडा होइन, यहाँनिर कुनै पनि त्यहाँनिर चेलाको बछेडा उसको मालिक छुट्टै छ। तर यहाँनिर के भनिदियो भने जवाब दिँदा किन फुकाउँछ भन्दाखेरि के भनिदियो, यसलाई प्रभुको खाँचो छ। आज तपाईँ जुनै मण्डलीबाट किन नहोस्, जुनै मण्डलीको अगुवा पास्टरदेखि लिएर विश्वासी किन नहोस्, जसले तपाईँलाई आएर भिजिट गरिदिउन्, प्रार्थना गरिदिउन्, एउटै कुरा बुझ्नुपर्छ हामीलाई, हामी सबैजनाको आवश्यकता चाहिँ प्रभुलाई छ। हालेलुया, हालेलुया। हामीलाई प्रभुलाई चाहिँ हाम्रो, तपाईँ अनि मेरो आवश्यकता छ। कतिपटक यो आवश्यकताको कुराहरू हामीले नबुझ्दाखेरि हामी कतिपटक चुकिरहेको हुन्छौँ, चुकिरहेको हुन्छौँ। अनि यहाँनिर 34 पदले त्यही कुरा भनेको पाउँछु कि तिनीहरूलाई भने प्रभुलाई यसको खाँचो छ। तब चेलाहरूले त्यसलाई यीशु कहाँ ल्याए। 35 भन्छ, तब चेलाहरूले त्यसलाई यीशु कहाँ ल्याए र आफ्नो वस्त्र बछेटामाथि राखेर यीशुलाई त्यसमाथि बसाए। अनि 36 भन्छ, वा जाँदै हुँदा मानिसहरूले आफ्नो वस्त्रहरू बाटोमा ओछ्याए। तब जैतुन डाँडामा ओह्रालोमा आइपुग्नुभयो कि चेलाहरूले समस्त भिड उहाँ आफैले देखेका सबै शक्तिशाली कामहरूको निम्ति कराउँदै परमेश्वरको प्रशंसा गर्दै उच्च स्वरले कराउन लागे भनेर लेखिएको छ। तर त्योभन्दा अगाडि हामीले 35 र 36 हेर्दाखेरि यहाँ के पाउँछौँ भने, जब त्यो बछेडा ल्यायो, जब त्यो गधा ल्यायो, गधाको बछेडा बच्चालाई ल्यायो, ल्याइसके पछाडि त्यहाँनिर कपडा ओछ्याएर के भनिदियो, यीशु त गुरुजी तपाईँ यहाँ माथि चढ्नुहोस्। हामी यहाँ के देख्दैछौँ भने त्यो बछेडामाथि यीशुलाई राखिएको, यीशुले चाहिँ यीशुलाई राखिएको तर गधाले चाहिँ बछेडाले चाहिँ यीशुलाई बोकेको हामी यहाँ पाउँछौँ। यो कुरोलाई हामी गहिरेर हेर्दाखेरि याद गरौँ, अघि मैले तपाईँलाई भने हामीले प्रभुलाई चिनेका छौँ, तर के प्रभुले तपाईँ र मलाई चिन्नु भएको छ भन्ने जुन प्रश्न मैले तपाईँलाई गरेँ र जुन प्रश्न तपाईँ अनि मेरो बिचमा आउनुभयो, त्यो प्रश्न चाहिँ यतिखेर लाग्छ। यहाँनिर के भन्दैछ भने त्यो बछेडामाथि यीशुलाई राखियो भनेको छ, कपडा ओछ्याएर यीशुलाई राखियो भनेको छ। अनि त्यो दृश्यमा के पाउँछौँ भने त्यो गधाले चाहिँ, त्यो बछेडाले चाहिँ यीशुलाई बोकेको दृश्य हामी देख्छौँ। आजको विश्वासीहरू, आजको मण्डलीका जनहरू, प्रभुको लोकहरू यीशुलाई बोक्ने र यीशुमाथि चढ्नेहरू धेरै हुन्छन्। यीशुलाई बोक्ने होइन, यीशुलाई लिएर हिँड्ने होइन, यीशु मनमा राख्ने होइन, यीशुलाई अघि राख्ने होइन, प्रभु तपाईँ मेरो अघि हुनुहुन्छ भन्ने कुरा होइन। यहाँनिर गधाले त यीशुलाई माथि राखेको छ, उसको चेलाहरूले त गधामाथि यीशुलाई राखेको हामी पाउँछौँ। तर आज यहाँ होला या नहोला त्यो प्रभु जान्नुहुन्छ। तर अधिकांश हाम्रो नेपाली मण्डलीहरूमा, अधिकांश नेपाली इसाईहरूमा यीशुलाई बोक्नुभन्दा यीशुमाथि चढिरहेको दृश्य अवस्थाहरू हामी देख्छौँ। अब त्यो कस्तो होला भने त प्रभु यीशु त हुनुहुन्न यहाँ, कसरी उहाँमाथि चढ्यो भन्ने कुरा होला। तर हामी परमेश्वरको इच्छा, कतिपल्ट हामी भन्छौँ प्रभु हामीलाई तपाईँको इच्छा अनुसार डोर्याउनुहोस्, हामी तपाईँको इच्छा अनुसार जिउन चाहन्छौँ भन्नु त भन्छौँ, तर वास्तवमा हाम्रै आफ्नो इच्छामा हामी चलिरहेको हुन्छौँ। अनि हामी योजनाहरू बनाउँछौँ, प्रभु यो योजना तपाईँबाट हो, पुरा गरिदिनुहोस्। तर वास्तवमा प्रभुको योजनाभन्दा आफ्नै योजनातर्फ हामी अघि बढिरहेको हुन्छौँ। अनि यो दृश्यले चाहिँ, यो चरित्रले चाहिँ, यी कुराहरूले चाहिँ के दर्शाउँछ भन्दाखेरि हामीले यीशुलाई बोकेको होइनौँ, परमेश्वरलाई बोकेको होइनौँ, तर हामीलाई चाहिँ यीशुले बोकिरहेको दृश्यहरू हामी देख्छौँ। तर यतिखेर परमेश्वरको वचनद्वारा, यो दृश्यद्वारा के बताउन गइरहेको छ भने तपाईँलाई यो उत्साह पनि गर्न गइरहेको छ, यो चेतावनीको साथ हामी चाहिँ यीशुलाई बोक्ने विश्वासी उहाँको छोराछोरी बन्नुपर्छ। आमेन भन्नुहोस्, आमेन भन्नुहोस्। हामीले यीशुलाई बोक्ने हामी भेडा, यीशुलाई बोक्ने गधा हामी बन्नुपर्छ। कि यहाँनिर चेलाहरूले जब त्यो कुरा त्यहाँ कपडा राख्यो अनि त्यो गधामाथि राखेको हामी पाउँछौँ। अनि त्यो गधाले कहिले पनि गाह्रो मानेन यीशुलाई बोक्दा। त्यो गधाले कहिले पनि धेरै गाह्रो भयो मलाई, धेरै गाह्रो ओह्रालो बाटो भएर जाँदै थियो यरूशलेममा। बाटो अहिले यहाँको जस्तो पिच थिएन, सरल थिएन, असल थिएन, बडो अप्ठ्यारो बाटो थियो। एउटा पशुले एउटा गुरुलाई, यीशुलाई, परमेश्वरलाई बोकेर, एउटा मानिसलाई बोकेर लाँदैछ। उसले कहिले पनि मलाई गाह्रो भयो, अप्ठ्यारो भयो, म गलेँ, म थाकेँ भनेर उसले कसै कहिले पनि भनेको कुरा हामी यहाँ पाउँदैनौँ। कि हामी पनि त्यस्तै हुनुपर्छ। हामीले आफ्नो इसाई जीवन चाहे विश्वास गरेको 1 वर्ष होस् चाहे 70 वर्ष किन नहोस्, थाक्न सक्छ कहिलेकाहीँ इसाई जीवन। सुनिन्छ, सुनेका छौँ कि ख्रीष्ट यीशुमा आएपछि हाम्रो जीवन त शान्ति पो हुन्छ अरे हौ, हामीले यीशुलाई विश्वास गरेको त निको पो हुन्छ अरे। 5 वर्ष भयो, 10 वर्ष भयो, प्रार्थना गर्यो, उपवास बस्यो, कति गर्यो कति गर्यो, निको हुँदैन, जस्तोको त्यस्तै छ त। अझै बल्झेर गइरहेको छ, समस्या त सानो झन् ठुलो भइरहेको छ। शान्ति हुन्छ भने मनमा त झनै अशान्ति पो छ त। खोइ त यीशुमा आएपछि सब ठिक हुन्छ भन्थ्यो त, सबै बढ्दै गयो। कहिलेकाहीँ यस्तो अवस्थामा पुग्छ कि म त बित्थामा पो विश्वास गरेको छु, म त इसाई, यो यीशु त फापेन कि क्या हो भन्ने प्रश्नहरू तपाईँ अनि मेरो मनमा लाग्न थाल्छ। तर मैले बताउँछु, त्यतिखेर हामीलाई थाक्छ, हाम्रो विश्वास हामीलाई थकाइ लाग्छ, हाम्रो भरोसा, जुन भरोसा सुरुमा हामीले प्रभुलाई भनेका थियौँ ग्रहण गर्दाखेरि, जुन आशा परमेश्वरमा राखेका थियौँ त्यो कुराहरूलाई थकाइ लाग्छ। तर यतिखेर म तपाईँलाई बताउँछु, यो गधा कहिले पनि थाकेन यीशुलाई बोक्नको निम्ति, त्यो पनि उकालोमा, त्यो पनि ओह्रालोमा, सरल बाटोमा होइन। ऊ कहिले पनि थाकेन कि मबाट तपाईँ झर्नुहोस्, अब म तपाईँलाई बोक्दिनँ, म गलिसकेँ, मलाई भोक लाग्यो, मलाई अब मेरो खुट्टा लागेन, ममा बल सक्यो। उसले त्यो कुरा कहिले पनि भनेन। उसले गन्तव्यसम्म पुऱ्याएको छ। यतिखेर म तपाईँलाई बताउन चाहन्छु, हामीले यीशुलाई बोक्नु भने हामी गन्तव्यसम्म पुऱ्याउँ। हालेलुया, हालेलुया। यीशुलाई बोक्नु भन्ने बित्तिकै परमेश्वरको वचन हो। यो वचन हाम्रो हृदयमा, हाम्रो जीवनमा बोकौँ, हाम्रो आफ्नो जीवनमा प्रार्थनालाई ल्याउँ, हाम्रो आफ्नो जीवनमा सङ्गतिमय जीवन बनाऊ। यी कुराहरू यीशुलाई बोक्नु भनेको। यीशु त कहाँ हाम्रो बिचमा हुनुहुन्छ त? न म यीशु हो न तपाईँ हुनुहुन्छ। हँ? परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ, उहाँको वचन हाम्रो बिचमा छ, प्रार्थना तपाईँ अनि मेरो बिचमा छ, सङ्गति तपाईँ अनि मेरो बिचमा छ। सङ्गति जहिले निरन्तरता जाउँ, प्रार्थनामा जहिले पनि घुँडामा रहौँ, बाइबल एकदम दिन प्रतिदिन गरौँ हामी। यो चाहिँ यीशुलाई बोक्नु हो। अनि यीशुलाई बोक्नको निम्ति कुनै पनि परिस्थितिमा कहिले पनि हामी नथाकौँ। जस्तो यहाँनिर गधाले भनेको छैन कि म थाकेँ, म गलेँ, मलाई यो चाहियो, आराम चाहियो, मलाई आइस चाहियो, मलाई थकाइ लाग्यो, यी कुराहरू भनेन। म त्यो यतिखेर नेदरल्यान्डको मण्डलीलाई के उत्साह गर्न चाहन्छु भने हामी यीशुलाई बोकेर कहिले पनि नथाकौँ। आमेन भन्नुहोस्। हाम्रो विश्वासमा, हाम्रो आशामा, हाम्रो भरोसामा हामी कहिले पनि, कहिले पनि, कहिले पनि, हामी कहिले पनि नथाकौँ। यहाँ त्यही कुरा हामी गरेको हामी यहाँ पाउँछौँ। अनि यहाँनिर 37 भन्छ, जब उहाँ जैतुन डाँडाको ओह्रालोमा आइपुग्नुभयो, चेलाहरूको समस्त भिड उहाँले देखेका सबै शक्तिशाली कामहरूको निम्ति रमाउँदै परमेश्वरको प्रशंसा गर्दै उच्च स्वरले कराउन लागे। कि यहाँ भनेका छन् कि 38 पदमा परमप्रभुको नाउँमा आउने राजा धन्यको हुन्, स्वर्गमा शान्ति र परधाममा महिमा। तब 39 पदमा भन्छ, अनि भिडका कुनै कुनै फरिसीहरूले उहाँलाई भने, हे गुरु, तपाईँको चेलाहरूलाई हप्काउनुहोस्। कि अर्को भाषामा अथवा तपाईँले यही कुराहरू मत्ती सुसमाचारको पुस्तक 21 अध्यायको 1 देखि तपाईँले 11 सम्म पाउनुहुन्छ कि त्यहाँ पनि लेखिएको छ कि तपाईँको चेलालाई चुप लाग्न भन्नुहोस् भनेर त्यहाँनिर हुकुम गरेको छ। मर्कुसको पुस्तक तपाईँले पाउनुहुन्छ 11 अध्यायकै 1 देखि लिएर 11 सम्म त्यहाँ यो कुराहरू पाउनुहुन्छ। त्यहाँ भनेको छ कि तपाईँको चेलाहरूलाई चुप लाग्न भन्नुहोस् भनेर त्यहाँ लेखिएको कुरा हामी पाउँछौँ। अघि हामीले आफ्नो जीवनलाई एउटा गधासँग मिलाप गरेका छौँ कि अब हामी त्यो गधा जस्तै बन्छौँ। अब यहाँनिर तपाईँले मानिसहरूको भिड देख्दै हुनुहुन्छ। यहाँ तपाईँले मानिस, अब यो मानिसहरूको भिडसँग हाम्रो आफ्नो जीवनलाई मिलाप गरौँ कि हामी त्यो मानिसहरू जस्तै छौँ कि या छैनौँ भन्ने कुरालाई हामी यहाँ हेरौँ कि यहाँनिर जुन मानिसहरू छन्, जुन चेलाहरूले अथवा त्यहाँ भएका मानिसहरूले परमेश्वरको महिमा गरे, दुई पक्षका मानिसहरू हामी देख्छौँ। यहाँनिर जुन मानिसहरूले परमेश्वरको अचम्मको शक्तिशाली काम गरेको कुराहरू अघिबाटै देखेको थियो कि गुँगोलाई बोल्ने सक्ने बनाउनु भएको थियो, जन्मै अन्धोलाई उहाँले दृष्टि दिनुभएको दृश्य देख्नुभएको थियो, 4000 5000 मानिसहरूलाई तृप्त हुने गरी उहाँले खुवाउनु भएको कुरा देख्नुभएको थियो, मरेको लाजरसलाई, यरिसको छोरीहरूलाई बिउताको दृश्य देखेको थियो। यो अचम्मको कुराहरू देखेर, यो उदेकको कुराहरू देखेर उहाँका चेलाहरू र त्यहाँ भएको समस्त भिडले चाहिँ यहाँनिर परमेश्वरको प्रशंसा गर्दै गरेका हामी देख्छौँ कि परमप्रभुको नाउँमा आउने राजा धन्यको हुन्, स्वर्गमा शान्ति र परमधाममा महिमा, होसना होसना दाउदको पुत्र होसना भन्दै मत्ती सुसमाचारको 21 अध्यायमा यो घटना तपाईँले यही घटना पाउनुहुन्छ। यसो भन्दै कराउँदै परमेश्वरको प्रशंसा गरिरहेको हामी यहाँ देख्छौँ। तर यही भिडमध्ये कोही कोही, कुनै कुनै भनेको त सबै होइन, कुनै कुनै फरिसीले के भन्दैछ, गुरुज्यू यिनीहरूलाई तपाईँको महिमा गर्नदेखि, यिनीहरूलाई तपाईँको प्रशंसा गर्नदेखि, यिनीहरूलाई तपाईँको जय जयकार गर्नदेखि, यिनीहरूलाई अहिलेको भाषामा सङ्गति आउनदेखि, यिनीहरूलाई अहिलेको भाषामा कि हामीलाई प्रार्थना गर्नदेखि, यिनीहरूलाई वचन पढाइदेखि चाहिँ चुप लाग्न भन्नुहोस् भनेर त्यहाँ भएका कुनै कुनै फरिसीहरूले भनिदिए। तब यीशुले 40 पद भन्नुभयो, तर उहाँले भन्नुभयो, म तिमीलाई भन्दछु, यिनीहरू चुप लाग्यो भने ढुङ्गाहरू कराउनेछ। यहाँ हामी दुई किसिमको मानिसहरू देख्छौँ। एउटा मानिसको घुइँचोले परमेश्वरको शक्तिको कामलाई देखेर उहाँको प्रशंसा गरिरहेको छ कि भनिरहेको छ, दाउदको पुत्र होसना, परमधाममा आउनुहुने राजा तपाईँ धन्यको हुनुहुन्छ, तपाईँलाई महिमा, तपाईँलाई शान्ति भन्ने एउटा समूहले गरिरहेको छ। तर अर्को समूह यस्तो देख्छौँ, कुनै कुनै मानिस यिनीहरूलाई चुप लाग्न भन्नुहोस् गुरुज्यू, यिनीहरूले किन तपाईँको महिमा गर्दैछन्? कतै हाम्रो परिवारमा, कतै हाम्रो मण्डलीमा, कतै हाम्रो समाजमा यस्तै मानिसहरू छैनन् कि जसले चाहिँ तपाईँ अनि मलाई सङ्गति जानबाट बाधा पुर्याइरहेको छ। नजाना नि नजा, गएर केही फलिफाप छैन, मिलाप त छैन, शान्ति त छैन, वचन त राम्रो बोल्दैन, भेट्दा जयमसीह राम्रो भन्दैन, नजा नानी नजा। यो फरिसी भन्ने बित्तिकै अपरिचित मान्छे होइन। यो फरिसी तपाईँले कहाँ देख्नुहुन्छ भने यूहन्ना सुसमाचार पुस्तक 11 अध्यायमा देख्नुहुन्छ। जब लाजरसको मृत्यु भयो, मृत्यु भएको 4 दिन पछाडि यीशु ढिलाइ भए पनि आउनुभयो। यो वृत्तान्त म तपाईँलाई भन्दिनँ, तपाईँलाई यो कुरोको ज्ञान छ। अनि यहाँनिर लाजरसलाई मृत्युबाट बिम्ताउनु हुँदाखेरि यी फरिसीहरू थिए जसले चाहिँ विश्वासै थिएन कि यति अचम्मको काम हुन्छ भनेर। तर त्यो अचम्मको काम देखेर उनीहरूको मनमा विश्वास आएको थियो। यो अचम्मको काम देखेर उनीहरूलाई उदेक लागेको थियो, यस्तो आश्चर्यमा काम गर्ने कतै उहाँ त मसीह होइन भन्ने किसिमको उहाँको मनमा थियो। आज त्यही फरिसीहरूले यहाँनिर भन्दैछ कि तपाईँको मानिसहरूलाई, तपाईँको चेलालाई चुप लाग्न भन्नुहोस्, तपाईँको महिमा गर्नदेखि, तपाईँको प्रशंसा गर्नेदेखि बन्द गर्नुहोस् भनेर यहाँनिर भनेका पाउँछौँ। कतिपटक हाम्रो घरमा, परिवारमा विश्वासी नै यो फरिसीले यीशुको बारेमा राम्रो जान्दथ्यो। सायद तपाईँ अनि मेरो परिवारमा क्रिस्टलाई राम्रै चिन्ने मान्छेले कहिलेकाहीँ त्यसो त भन्दैन, नजाऊ नानी, के जानु तपाईँको श्रीमान श्रीमतीले भन्दैन, अब त के गर्नु हो गएर पनि। तर यहाँनिर यीशुले के भन्दै हुनुहुन्छ, यदि तपाईँ त्यस्तो परिस्थितिमा हुनुहुन्छ, यदि तपाईँ त्यस्तो परिवारमा हुनुहुन्छ, यदि तपाईँ त्यस्तो मण्डलीमा, तपाईँ त्यस्तो छिमेकीको नजिक हुँदै हुनुहुन्छ भने तपाईँलाई प्रभुले के भन्दै हुनुहुन्छ भने यहाँ लेखिएको छ, म तिमीलाई भन्छु यिनीहरू चुप लाग्यो भने चाहिँ ढुङ्गाहरू कराउनेछ। के अब हामी ढुङ्गालाई मौका दिने? यो त एउटा विकल्प हो। यदि हामी जीवित मानिसले नै परमेश्वरको प्रशंसा गरेनौँ, यदि हामी जीवित मानिसले नै मण्डली आएनौँ, यदि हामी जीवित मानिस नै उहाँको निम्ति जय जयकार गरेनौँ, यदि हामी जीवित मानिस नै उहाँको निम्ति तिर्खाएनौँ भने के ढुङ्गा तिर्खाउने, अब के यो रुखहरू तिर्खाउने, झारजङ्गल लाउने? कतिपटक देख्छौँ। म त अलिकति दुःख चाहिँ के लाग्यो भने यो ठाउँमा हाम्रो चाहिँ अमेरिकामा दुःख त नभने त्यो यहाँको परिस्थिति त्यस्तो रहेछ। हाम्रो अमेरिकामा त एउटा बाटो, एउटा सानो स्ट्रिट यहाँको हिसाबले 10 किलोमिटर हिँड्यो भने त्यहाँनिर 20वटा भन्दा चर्च चाहिँ त्यो बाटोमा पाउनुहुन्छ दाहिने देब्रेमा। यहाँ त म त निकै बाटो हिँडिसकेँ, घरि 3.5 घन्टा हिँडेँ, घरि 1.5 घन्टा हिँडेँ, मैले अहिलेसम्म एउटा निसाना चर्चको देखिनँ। म छ होला, त्यो म ठाउँमा नपुगेको हुनसक्छु, तर मैले चर्च चाहिँ त्यति साह्रो देखिनँ। मैले बताउन चाहेको कुरो चाहिँ धेरै पटक अबको यो संसारमा, म यो मुलुकलाई मात्रै भन्दिनँ, नेपाली मण्डलीको अवस्थालाई मात्रै भन्दिनँ, हाम्रो त परिस्थिति हो यो रुममा आज सङ्गति गर्नु, तर यो संसारभरि नै आज क्रिस्चियनको मण्डलीमा झार आउँदैछ, रुखको हाँगाहरू खिड्कीबाट छिर्दैछ, माथिको रुफहरू पत्ताहरूले, रुखको पत्ताले ढाकिँदैछ, त्यो अगाडिको फ्रन्ट इन्ट्रेन्समा लेउहरू पलाउँदैछ। अब त्यो लेउले, त्यो झारले, त्यो रुखको हाँगाले परमेश्वरको महिमा गर्ने दिन आउँदैछ। तर यहाँनिर प्रभुले के भन्नुहुन्छ, त्यो दिन नआओस् कि मेरो नेपाली मण्डलीहरूमा, आमेन भन्नुहोस्, त्यो दिन आउनु अगाडि नै हामी कहिले पनि परमेश्वरको महिमा, उहाँको प्रशंसा गर्न थाक्नु हुँदैन, पछि पर्नु हुँदैन। मैले अघि नै भनिगएँ, हाम्रो मण्डली, हाम्रो जन, हाम्रो मैले यहाँ जति पनि आफ्नो आफन्तहरू भेटेँ धेरैजना, मैले नेपालमा विश्वासै नगरेको आफ्नो आफन्त भेट्दाखेरि यति राम्रो प्रभुको बारेमा कुरा गर्नु हुँदाखेरि यति मनमा लाग्यो कि विश्वासमा यति धेरै बढ्नु भएको रहेछ भनेर। मैले केही कुरा बताउँछु यस बारेमा पनि। प्रभुमा बढेको देखेँ, तर जब यो बढेको कुरा ममा गदगद भयो, जब म यो कुरा सोच्दै सुतिरहेको थियो, मलाई प्रभुले मेरो आत्मामा भन्नुभयो, बढ्नु त ठिकै छ, बढे राम्रो भयो, तर के परिपक्वता छ त? त्यो स्थिरता छ त? के एकाता छ त? यो कुराहरू मेरो मनमा आयो। बढ्नुको लागि हामीमा स्थिरता त चाहिन्छ, बढ्नको निम्ति हामीमा नम्रता त चाहिन्छ, बढ्नको निम्ति हामीमा परिपक्वता चाहिन्छ, अनि बढ्नको निम्ति हामीलाई एकता पनि चाहिन्छ। बढ्नु त बढ्दै रहेछौँ, यो कुरा मेरो मनमा लाग्यो। त्यो कुरामा हामी केही समयमा आउने नै छौँ। तर आज यतिखेर हामी हेर्ने हो भनेदेखि यहाँनिर दुई प्रकारका मानिसहरू हामी पाउँछौँ। ती मानिस जस्तो नहौँ जसले परमेश्वरको महिमालाई रोग भन्दैछ, तर ती मानिसहरू जस्तो हौँ, ती चेलाहरू जस्तो हौँ जसले चाहिँ यीशु आउँदै गएको देख्दाखेरि हामी कराएर भनौँ, होसना दाउदको पुत्र होसना। आमेन भन्नु। हामी त्यस्तो हौँ। यहाँनिर बाटोमा यीशु ओह्रालो नजिक होइन। तपाईँले अध्यायलाई राम्रो हेर्नुभयो भने हामीले केलाउनुपर्छ अलिकति त्यो अध्यायलाई, वचनलाई, शब्दहरूलाई हामीले अलिकति आफ्नो जीवनसँग मिलाप गर्दै हामी त्यहाँभित्र जानुपर्छ। त्यो ओह्रालोबाट झर्दै गर्दा भनेको छ, नजिक आउँदाको कुरा होइन। जब त्यो ओह्रालोबाट चाहिँ माथि डाँडामा यीशुलाई त्यहाँका मानिसहरूले चेलाहरूले देखे, तब कराउँदै भने कि दाउदको पुत्र होसना। हाम्रो विश्वासीहरू डाँडामा त होइन, पर बाटोमा होइन, अगाडि आउँदा पनि जय मसीह भन्दैन त, खोइ दाउदको पुत्र होसना। मैले अस्ति हाम्रो भेनारको घरमा हस्पिटल बारेमा, अतिथि सत्कारको विषयमा मैले जेनेसिसको बुकबाट मैले केही कुरा बताउँदै थिएँ। उहाँको परिवारमा अतिथि सत्कार राम्रो देखिएर उहाँको सत्कार, बसाइ खुवाइ सबै कुराहरू, उहाँको बोली वचनको कुराहरू सबै कुराहरू उहाँको घरमा हामीले सानो डिभोसन गर्ने मौकामा मैले त्यो कुरा भन्दै थिएँ। जब त्यो अध्याय तपाईँले हेर्नुभयो भने उत्पत्तिको पुस्तकमा अब्राहमले गरेको सत्कारको विषयमा जब अपरिचित मान्छे तिनजना मान्छेहरू आए, जब दाउद चाहिँ त्यो पलङमा बसिरहेको अवस्थामा अचानक तिनजना मान्छे अपरिचित विदेशी मानिसहरू देखा परे, तब ऊ भागेन, उसले ढोका थुनेन, ऊ चाहिँ दगुरेर गए भन्छ। बाइबलले भन्छ कुदेर, सबैले भन्छ कुदेर, सबैले भन्छ कुदेर, सबैले बोल्नुहोस् न, चल्दो कुदेर भन्नुहोस् न। जब हामी कुदेर गएको तपाईँले पाउनुहुन्छ, यो कुरा तपाईँले 21 अध्यायमा पाउनुहुन्छ। तपाईँले अब यो कुरा कुदेर गए भन्ने कुराहरू 21 अध्यायमा होइन रहेछ, हामी अलिकति यो कुरा अगाडि रहेछौँ। 18 अध्यायमा यो कुरा तपाईँले पाउनुहुन्छ। त्यहाँनिर लेखेको छ कुदेर गए र तपाईँले दुई पदमा त्यो कुरा पाउनुहुन्छ। अनि कुदेर जाने बित्तिकै घोप्टो परेर घुँडानिर दण्डवत गरे भन्छ। त धेरै पटक हाम्रो विश्वासी त आयो भने चाहे चिनेको विश्वासी अपरिचित मान्छे कुदेर जानु त कुरा होइन, नानी झ्याल लगा लगा बत्ती मार मार भन्ने किसिमको शब्दहरू हाम्रो मनमा आउँछ। कसैले कल गर्यो भने कतिपटक हाम्रो क्रिस्चियन जीवनमा यो अतिथि सत्कार भन्ने कुराहरू कमी छ। तर म के देख्दैछु भने अथवा म के कुरा भन्न पनि लागिरहेको छु भने हामी क्रिस्चियन जीवनमा जति धेरै बाइबल प्रार्थना सङ्गतिको महत्त्व छ नि, अतिथि सत्कारको महत्त्व पनि उति नै छ। हालेलुया। थाहा छ यहाँनिर के भयो? यो अतिथि सत्कार मानिसले अपरिचित मान्छेलाई उसले ल्यायो, बिचरा ल्यायो, तर वास्तवमा यो मानिस होइन रहेछ नि, यो तिनजना स्वर्गदूत रहेछ। उसले स्वर्गदूतको यहाँनिर सत्कार गर्यो नि। तब के भयो थाहा छ? तब के भयो थाहा छ? यहाँनिर बाँझो परिरहेको सारा, जसको गर्भबाट जन सन्तानै थिएन, त्यो पनि पुगिसकेको थियो, 80 भन्दा ज्यादा पुगिसकेको एउटा स्त्री, या 99 पुगिसकेको अब्राहम, 99 पुगिसकेको अब्राहमको जीवनमा स्वर्गदूतले सत्कार गर्ने कामले, अपरिचित विदेशी मानिसलाई सत्कार गर्ने कामले के भयो? त्यहाँदेखि स्वर्गदूतले भनिदियो कि तिमीले जे जति गर्यौ नि, अर्को साल आउँदाखेरि यही समयमा तिमीले एउटा छोरा जन्माउनेछ। आमेन भन्नुहोस्, आमेन भन्नुहोस्। यो कुरो हाम्रो इसाई जीवनमा अति नै अति नै महत्त्व छ। म यो कुरोमा धेरै जाँदिनँ, यो कुरोमा जानु पऱ्यो भने मलाई अर्को 2 घन्टा लाग्छ। म फेरि पनि ब्याक आउन चाहन्छु त्यहाँनिर लूका सुसमाचार 19 अध्यायमा। अनि यहाँनिर त्यो किसिमको दुई प्रकारको मानिसहरू देख्छौँ कि यीशु माथिबाट ओर्लिँदै गर्दाखेरि त्यहाँ भएका चेलाहरूले, त्यहाँ भएका मानिसहरूले दाउदको पुत्र होसाना भन्दै परमेश्वरको प्रशंसा गरेको कुरा हामी देख्छौँ। अनि हामी पनि, हामी क्रिस्चियन अगुवा लिडर्सहरू पनि त्यही हुनु पर्यो कि टाढाबाट आओस्, नजिकबाट उहाँहरू नआए पनि हामी गएर अभिवादन टक्राउनु पर्यो। हालेलुया। हामी गएर उहाँको प्रशंसा गर्नु पर्यो। यसको मतलब मानिसको प्रशंसा बाइबलले भन्छ गर्नुपर्छ, तर त्यो प्रशंसा पर्यो। उसको प्रशंसा भनेको चाहिँ अङ्ग्रेजीबाट भनिन्थ्यो इन्करेज, उसलाई उत्साह दिनु पर्यो। उसलाई प्रशंसा हो भाइ, तपाईँले लगाएको साडी त कति राम्रो झपक्कै बढ्नु भएछ, त्यति मात्रै भन्नुहोस् त, अर्को आइतबार दिन उहाँले छोटो कहिले लुगा लगाउँछ, खालि साडी लगाएर आउँछ। हालेलुया। प्रशंसा कहिले काहीँ गर्नु। दाजुभाइलाई भन्नुहोस्, आज त उहाँको कोटले चाहिँ नि लरक्कै देख्यो, लरक्कै। कहिलेकाहीँ दिदी बहिनी यसो भन्नुहोस् न, उहाँले कोट पेन्ट पटक्कै छोडेको एउटै होस्, प्रत्येक आइतबार ड्राई लगाएर वासिङ मेसिनमा लगाएर त्यही कोट लगाएर पनि आउनुहुन्छ, किनभने उहाँलाई थाहा छ कि यो कोटले मलाई सुहाउँछ भनेर। हालेलुया। प्रशंसाले, इन्करेजले मानिसलाई त्यो कुराहरूको ठाउँमा पुर्याइदिन्छ। अनि कतिपल्ट हामीद्वारा रिसाएको मानिसहरू, हामीद्वारा बिना कारण उता फर्केका मानिसहरू, तपाईँ नजिक जानुहोस् न, नजिक जानुहोस् न, डाँडाबाट भए पनि त्यो स्ट्रिटमा गाडी कुद्दैछ भने पनि, झ्याल्लाउँदैछ भने पनि तल झाडु लगायो भने अभिवादन टक्राउनुहोस् न, कता जानुभएको भन्नुहोस् न। भोलिको दिनमा त्यो मानिस त्यो बाटोमा होइन तपाईँको घरमा गाडी लिएर आइपुग्छ। आमेन भन्नु। त्यो मानिस जस्तो जुन चेलाहरू, जुन मानिसहरू चाहिँ यीशु डाँडाबाट ओर्लिँदै गर्दाखेरि कराउँदै भने कि दाउदको पुत्र होसन्ना भन्दै, हामी त्यो मानिस जस्तो हौ। यो कुरो हामीले त्यो कुरोलाई एकदमै धेरै ध्यान दियौँ। अनि अलिकति हामी तल बढ्दै जाँदाखेरि के पाउँछौँ भने फेरि पनि 41 पदले भन्छ, जब यीशु नजिक आइपुग्नुभयो र सहरलाई देख्नुभयो, उहाँ त्यसको निम्ति रुनुभयो भन्नुहुन्छ। सबैले जस्तो रुनुभयो, सबैले जस्तो रुनुभयो। हामी यहाँ के पाउँछौँ भने अर्को अघि हामी यीशुलाई बोक्ने गधाहरू हौ भनेर हामीले भन्यौँ। सबैले जस्तो यीशुलाई बोक्ने गधा हौ, सबै यीशुलाई बोक्ने गधा हौ, परमेश्वरलाई महिमा गर्ने मानिसहरू हौ। अब यहाँ हामी दुईटा घटनालाई अथवा दुईवटा, यहाँनिर एउटा गधा अनि एक मानिसको हुलसँग, मानिसको घुइँचोसँग, मानिसको भिडसँग हाम्रो जीवनलाई हामीले मिलाएको छ। अब अर्को यहाँनिर एउटा सिटी भन्छ अङ्ग्रेजीबाट, नेपालीबाट एउटा सहरसँग हाम्रो जीवनलाई मिलाउँ। जब 41 पदले भनेको छ, जब यीशु नजिक आइपुग्नुभयो, अब माथि डाँडामा ओर्लिँदै ओर्लिँदै नजिक आइपुग्नुभयो, आइसके पछाडि त्यो सहरलाई उहाँले हेर्नुभयो। जब त्यो सहरलाई हेर्नुभएपछि उहाँ एक बात पनि नबोलिकन त्यो सहरलाई हेरेर उहाँ रुनुभयो भन्नुहुन्छ। थाहा छ किन रुनुभयो? त्योभन्दा अगाडि त्यही यरूशलेमको सहरमा यीशु पुग्नु हुँदाखेरि यरूशलेमको मन्दिरमा, सहरभित्रको एउटा मन्दिरमा जहाँ परमेश्वरको वास हुन्छ, अहिले पो ख्रीष्ट येशूको रगतद्वारा हाम्रो पाप मोचन भएर हाम्रो हृदयमा परमेश्वर वास गर्नुहुन्छ। तर प्राचीन समयमा त परमेश्वर वास गर्ने भनेको त पवित्र महास्थान हो, पवित्र स्थान हो, परमेश्वर मन्दिर हो, वेदी हो, इबादत हो, आकाश हो, पर्वत हो, यहाँद्वारा परमेश्वर बोल्नुहुन्थ्यो, त्यहाँ वास गर्नुहुन्थ्यो। तर हामीमा अहिले परमेश्वर हृदयमा हुनुहुन्छ। तर यदि त्यो यरूशलेमको मन्दिरमा बेचबिखन गरिरहँदाखेरि यीशु रिसाउनु भएर सबै उनीहरूको टेबलहरू पल्टाइदिएको घटना हामी देख्छौँ। त्यो इतिहासहरू हामीले सुनेका छौँ। अनि त्यो दृश्य किनबेच गर्नु हुँदैन, यहाँ तिमीले किन किनबेच गर्छौ, यो त परमेश्वरको महिमा गर्ने ठाउँ हो, यो त परमेश्वरको प्रार्थना गर्ने ठाउँ हो भनेर यीशु रिसाउनु भएको थियो। सोच्नु भएको थियो होला, फेरि पनि अब त राम्रो भएर यरूशलेम सहर भनेर, तर यरूशलेम जस्ताको तस्तै। तब यहाँनिर त्यो यरूशलेम सहरलाई हेरेर यीशु रुनुभयो भन्नुहुन्छ। थाहा छ कतिपटक हाम्रो जीवनलाई हेरेर यीशु रुनुहुन्छ नि। कतिपटक हामीलाई थाहा हुँदैन हामीले आफ्नो जीवनबाट यीशुलाई कतिपटक रुवाइरहेको छु भनेर। सोच्छौँ हाम्रो कारण किन यीशु रुनुहुन्छ र, मैले यो गरेँ त्यो गरेँ, सायद यीशु खुसी हुनुहुन्छ होला। धेरैपल्ट थाहा छ कहिलेकाहीँ हामी सानो गल्ती गर्छौँ, सानो पाप गर्छौँ। अनि हामीले बाइबलमा सुनेको छौँ पाप गऱ्यो भने चाहिँ पापको ज्याला मृत्यु हो है, समस्या आउँछ है। अनि कतिपटक हामीलाई समस्या आउँदैन, अनि मैले गल्ती गरेँ त मलाई केही भएन, प्रभुले मलाई क्षमा गर्नुभयो, अनि अर्को सानो गल्ती गरिपठाउँछौँ, त्यसमा पनि केही हुँदैन, प्रभुले मलाई क्षमा गर्नुभयो नि। फेरि अर्को गल्ती गर्छौँ, गल्ती बिस्तारै त्यो गल्तीले, सानो त्रुटिले हामीलाई यति थेत्तर बनाउँछ नि, बच्चालाई थेत्तर भएको जस्तो होइन। नानीलाई पिट्नु थालेपछि जति पिट्यो पनि ठुलो भएपछि लाग्दैन, थेत्तर हुन्छ भन्छ नि। हाम्रो गल्तीले हामीलाई पाप गर्ने थेत्तर बनाउँछ। तब हामीले ठुलो पाप गर्दा पनि हाम्रो जीवनमा केही हुँदैन, तब हामीलाई डरै लाग्न छोड्छ। तर थाहा छ त्यो एउटा सुरुको सानो गल्तीले, सानो गल्तीले, सानो गल्तीले प्रत्येक दिन प्रत्येक घटनाले यीशुलाई हामी रुवाइरहेको हुन्छ हाम्रो जीवनबाट। यो सहर आज तपाईँ मेरो जीवन हो। म सबै भन्दिनँ यहाँ जतिजना हुनुहुन्छ, तर सायद कतिजना प्रभुको आत्माले सायद तपाईँ मलाई देखाइरहेको छैन, म यो भन्दिनँ। प्रभुले मलाई देखाइरहेको छ म भन्दिनँ, किनभने प्रभु सबैमा छ। प्रभुले आफूले आफूलाई देखाइराख्नु भएको छ। म भन्दिनँ म प्रभुको कतिवटा सेवक हुँ, दास हौ, मलाई यो भन्दैछ भने म भन्दिनँ। म तपाईँलाई प्रभुले मलाई यस्तो व्यक्तिहरू देखेर म भन्दिनँ, तर तपाईँले आफ्नो जीवनलाई मूल्याङ्कन गर्नुहोस्। त्यो म सहर रहेछु कि आज यो वचन भएर सहरमा आइपुग्नु भएर मेरो जीवनको नजिक आइपुगेर यीशु मलाई हेरेर रुँदै हुनुहुँदो रहेछ। यीशुले तपाईँलाई पर्खिनु भएको थियो क्या। यहाँनिर के भनेको छ पढौँ त 42मा, शान्ति कुन कुरो ल्याउँछ भनेर तैँले नि आज पनि, सबै भन्नुहोस् त आज पनि, सबै भन्नुहोस् त आज पनि, सबै चर्च भन्नुहोस् त आज पनि। यहाँ यसरी के भन्नुहुन्छ नि, शान्ति कुन कुरा ल्याउँछ भनेर आज पनि तैँले जानेको भए हुने थियो भनेर यीशु रुँदै हुनुहुन्छ हौ। तपाईँलाई तपाईँको मण्डलीको पास्टरले वचन नखाएको हो भन्नुहोस् त। 10 वर्ष अगाडिदेखि, 5 वर्ष अगाडिदेखि, 20, 30, 40, 60 वर्ष अगाडिदेखि तपाईँले विश्वास गर्दै आएदेखि नेपालदेखि नेदरल्यान्डसम्म, विभिन्न भुटानदेखि नेपालसम्म तपाईँले वचन नखानु भएको हो, यो बारेमा तपाईँलाई ज्ञान नभएको हो। तर बारम्बार तपाईँ चुकिरहनुहुन्छ, बारम्बार तपाईँ गिरिरहनुहुन्छ, बारम्बार तपाईँ गल्ती गरिरहनुहुन्छ। अनि प्रभुलाई तपाईँ रुँदै हुनुहुन्छ, प्रभुलाई तपाईँले रुवाउँदै हुनुहुन्छ। अनि यतिखेर के भन्दै हुनुहुन्छ थाहा छ? आजसम्म तँलाई मैले मौका दिइरहेको छु, आजसम्म तैँले कुन कुरोले शान्ति ल्याउँछ भनेको भए जाने पनि हुने थियो। सोचौँ एकछिन, तपाईँको मनको आँखालाई बन्द गरेर शान्त हिसाबले तपाईँ र मेरो लागि यदि परमेश्वरले ल छोरा तेरो लागि आज लास्ट दिन, भोलि तँ बाँच्दैनस्, आज अन्तिम दिन हो भनेर परमेश्वरले तपाईँ अनि मलाई भन्नुभयो भने हामी के गर्छौँ होला? बाउलाउँछौँ, हताश छौँ, के हुन्छ होला? हामीलाई मनमा खुसी लाग्छ, आहा म त मर्ने भएँ, बडो मजा आयो, गदगद हुन्छौँ, आनन्द आउँछ। प्रभुले यो सहरलाई के भन्नु, आजको दिनसम्म तेरो टाइम छ सहर, तैँले जानेको भयो भने त्यो कुन कुरोले तेरो जीवनमा शान्ति ल्याउँछ भनेर। हामी धेरैजना प्रभुको लोकहरू शान्तिको खोजीमा चर्च आयौँ, यीशुलाई विश्वास गऱ्यौँ, घरमा पटक्कै शान्ति नै छैन। कति विषय राख्नु मण्डलीमा, कति प्रार्थना गर्नु मेरो श्रीमानको लागि, कति प्रार्थना गरौँ मेरो श्रीमतीको लागि, म कति प्रार्थना गर्नु मेरो छोराछोरीको लागि। छोरा त्यो बाटो नजान हो, त्यो बाटो मानिसले के भन्छ हौ मलाई, तेरो कारणले गर्दा मलाई पो भन्छ त, छोरी त्यसो नगर्न, यो त परमेश्वर घिनलाग्दो काम हो। श्रीमान त्यसो नगर्नुहोस् न हौ, श्रीमती त्यसो नगर्नुहोस् न। शान्ति छैन। कति भन्यो कति भन्यो, परिवारमा शान्ति छैन, मण्डलीमा शान्ति छैन, छिमेकीमा शान्ति छैन, व्यक्तिगत जीवनमा शान्ति छैन। बाहिर त ठिकै छ, जय मसीह सन्चै छ, अति आनन्द छ, भित्र भनेपछि सहर हेर्दा राम्रो छ बाहिरबाट, तर भित्र यीशु रुँदै हुनुहुन्छ। त्यो सहरलाई हेर्ने को थियो? कोही पनि थिएन। मानिसहरू आफूलाई ठिकै लाग्थ्यो, हामीले जे गरिरहेको छौँ हामी ठिक छौँ, तर त्यो सहरलाई हेरेर रुने एकजना यीशु हुनुहुन्छ। यतिखेर तपाईँलाई हेरेर रुने तपाईँको आफ्नो कोही मान्छे नहोला, उहाँहरू डाको छोडेर रुनुहोस् न, तपाईँको आफ्नो मान्छे श्रीमान श्रीमती छोराछोरी तपाईँलाई हेरेर त्यसले ठुलो फरक ल्याउँदैन। तर यीशुको आँखामा जब आँसु आउँछ नि त्यो कुरो धेरै ठुलो फरक ल्याउँछ, धेरै ठुलो फरक। यीशु तपाईँले पटक पटक रुको तपाईँले पाउनुहुन्छ बाइबलमा, 2-3 पटक मात्रै उहाँ रुको पाउनुहुन्छ तपाईँले। एक त गेत्समनी बगैँचामा, लाजरसको मृत्युमा, अनि यतिखेर अनि लिएर गयो क्रुसमा उहाँको रुवाई भएको थियो भन्छ। अनि उहाँ रुनुहुँदाखेरि आँखाबाट रगतको थोपा चुहियो भन्छ, आँसु होइन। उहाँ रुँदाखेरिको प्रभाव कस्तो छ थाहा छ? उहाँ रुँदाको प्रभाव गेत्समनी बगैँचामा उहाँ रुएर प्रार्थना गरेर त्यो चेलाहरू मस्त सुतिरहेको थियो। भनेको थियो चेला तिमीहरू यहीँ बस्छ, म चाहिँ अलिकति पर गएर प्रार्थना गर्छु, तिमीहरू पनि प्रार्थना गरिरह है। फर्केर आयो 3 घन्टा पछाडि। कति तपाईँलाई प्रश्न यीशुले कति कति घन्टा प्रार्थना गर्छ होला भन्ने लाग्छ होला। यीशुले हामी मानिस त आधा घन्टा होइन त 10 मिनट, हामीलाई त्यति पनि गाह्रो लाग्छ। यीशु त 3 घन्टा गेत्समनी बगैँचा तपाईँले अध्ययन गर्नु भने 3 घन्टा भनेको छ। 3 घन्टा प्रार्थना गराउँदा चेलाहरू त मस्त निदाइरहेको छ। अनि भन्नुभयो उहाँले के भन्नुभयो, जागा रह है, प्रार्थना गर। यीशु त मर्ने हुनुहुन्थ्यो थाहा थियो, उहाँको निम्ति भनेको होइन। जागेर प्रार्थना गरेर भन्नुभयो कि उहाँ तिमीहरू परीक्षामा नपरे उनीहरूको लागि भन्दैछ। फेरि जानुभयो, फेरि फर्केर आउँदा त सुति नै रह्यो। फेरि जानुभयो, फेरि फर्केर आउँदा सुतिरहनु भएको छ। अन्तिममा के हुन्थ्यो, रातको साँझको समयमा प्रधान पुजारीहरू यहुदीहरू आएर यीशुलाई पक्राउ गरे। पक्राउ गरेपछि के भयो? यीशुले त्यत्रो सिकाउनु भएको थियो 12 जना चेलालाई मत्ती सुसमाचार 5 अध्यायदेखि 7 पदसम्म डाँडाको उपदेशमा कि हामीले शत्रुलाई माया गर्नुपर्छ है, छिमेकीलाई प्रेम गर्नुपर्छ, सताउनेको निम्ति प्रार्थना गर्नुपर्छ भनेर त्यत्रो सिकाएको थियो। 3.5 वर्ष लगाएर छ्यापचुप्प आएर यहुदीले पक्रे, रोमीको सैनिकहरूलाई पक्रे, पत्रुस चढाउँदै रिसाएर उसको तरवार निकालेर कानै काटिदियो। तब यीशुले भन्नुभयो, रोक्यो त्यहाँनिर यीशुले। अनि यीशुले त्यो कान काटिएको त्यो एउटा नकुलको कान पनि टालिदिनु भयो। तर उनीहरू ठुलो परीक्षामा परे, उनीहरूले सहनु पर्थ्यो। यीशुले त्यही भन्नु, परीक्षामा नपर, म त मर्दैछु, मर्नै पर्छ, तर तिमीले यस्तो रिस नदेखाऊ। जुन रिसले चाहिँ यहाँनिर नोक्सानी हुन्छ, जुन रिसले चाहिँ गवाई बिग्रिन्छ, प्रभाव नराम्रो हुन्छ, यो परीक्षाबाट तिमीहरू चुक्नबाट, मेरो चेलाहरू हौ भनेर प्रमाणित हुनुबाट नचुक। प्रार्थना र प्रार्थना तिमीलाई विनम्र तुराउँछ। त्यसरी तरबार निकाल्नु पर्दैन भन्ने कुरो यीशुको भनाइ थियो। अनि यीशु त्यो अवस्थामा रुएका हामी पाउँछौँ। जब यीशु रुनुहुन्छ नि, तपाईँ अनि मेरो जीवनबाट हामी जिन्दगीमा ठुलो ठाउँबाट हामी झरिरहेको हुन्छौँ, हाम्रो जीवनमा ठुलो नोक्सानी भइरहेको हुन्छ। तर हामी कहिले पनि सोच्दैन मेरो यत्रो नोक्सानी किन भयो, सायद प्रभुलाई त मैले रुवाइरहेको छुइनँ। तर आज तपाईँ सोच्नुहोस्, यदि तपाईँको जीवनमा आजभन्दा धेरै ठुलो नोक्सानी भएको छ भने तपाईँले त्यतिखेर भन्नु पऱ्यो, म त प्रभुलाई रुवाएको रहेछु नि त। जब यीशु क्रुसमा रुनुभयो, संसारै अँध्यारो भयो, ठुलो विपत्ति संसारले भोग्नु पर्यो। धेरैपल्ट तपाईँ मेरो जीवनबाट यीशु रुनुहुन्छ नि, तपाईँ मेरो जिन्दगीमा ठुलो प्रभाव परिरहेको हुन्छ। त्यो प्रभावले धेरै नोक्सानीहरू भोग्नुपर्छ, तर तरै पनि प्रभुले त्यो नोक्सानीबाट तपाईँ र मलाई निकाल्नुहुन्छ, यदि तपाईँ र म फेरि पनि प्रभुलाई रुवाउँदैनौँ भने। हालेलुया, हालेलुया। आजको वचनद्वारा हामीले के अठोट गर्नु पर्यो? हामीले आफ्नो जीवनबाट नरुवाउने। हुनसक्छ आजसम्म तपाईँको जीवनबाट नरुनु भएको होला, तर आउँदा दिनहरूमा तपाईँको व्यक्तिगत जीवन, पारिवारिक जीवन, सङ्गतिमय जीवनद्वारा कहिले पनि प्रभुलाई नरुवाउनुहोस्। प्रभुको रुवाईमा प्रभाव छ, प्रभुको रुवाईमा शक्ति छ। ठुलो क्षति भोग्नुपर्छ, ठुलो नोक्सानी आफ्नो जीवनमा, परिवारमा, मण्डलीमा भोग्नुपर्छ। अनि यहाँनिर त्यो सहरमा हेरेर के भन्दै हुनुहुन्छ, शान्ति कुन कुरो ल्याउँछ भनेर नि। यो शान्ति भनेपछि कति अशान्तिमा परेर म नयाँ केही होप तपाईँलाई दिन चाहन्छु ल। जब तपाईँ उत्पत्तिको पुस्तक 21 अध्यायमा जानुहुन्छ नि, उत्पत्तिको पुस्तक बच्चाहरूलाई तपाईँले सम्हालिदिनुहोस् है, वचन चाहिँ एकदमै धेरै ध्यान दिएर सुन्नुपर्छ। जब तपाईँ उत्पत्तिको पुस्तक 21 अध्यायमा जानुहुन्छ नि, त्यहाँनिर के लेखेको छ? अघि हामीले पढ्यौँ कि यीशुले भन्नुभयो त्यो सहर आएर शान्ति कुन कुराले ल्याउँछ भनेर तैँले आजसम्म जानेको भए पनि हुने थियो नि भनेर यीशु रुँदै हुनुहुन्थ्यो। त्यो शान्तिको कुरा लिएर म अलिकति तपाईँलाई यो एउटा अध्याय पढ्न चाहन्छु। यहाँनिर हागर नाउँ गरेको एउटा स्त्री छ, जो चाहिँ आब्राम अनि साराको एउटा नोकर्नी हो। तपाईँलाई थाहै छ आब्राम को हो अनि सारा को हो। उसको नोकर्नी हागर छ। योभन्दा अगाडि अध्याय तपाईँले पढ्दै जानुभयो 18 अध्यायतिर भनेदेखि 20 अध्यायतिर पढ्दै जानुभयो, त्यहाँनिर तपाईँले पाउनुहुन्छ कि जब सन्तान बेसन्तान भइसके पछाडि, निसन्तान भइसके पछाडि साराले आफ्नो श्रीमानलाई भन्नुहुन्छ कि मलाई सन्तानको आवश्यकता पर्यो, कि तपाईँले मेरो नोकरीसँग गएर मलाई सन्तान दिनुहोस् भनेर बिन्ती गर्छ। जब सन्तान जन्मन्छ, जन्मिसकेपछि बडो खुसी पनि हुन्छ। तर त्यहाँ हामी धेरै घटनाहरू पाउँछौँ, त्यो कुरा म वृत्तान्त भन्दिनँ। तर यहाँ आइपुग्दाखेरि इसहाकको जन्म भइसकेको अवस्था हुन्छ। यो 21 अध्यायमा आइपुग्दा जब इसहाकको जन्म भइसक्यो, जब उनीहरू हुर्किँदै हुन्छ, इस्माइल चाहिँ हागरबाट नकुर्नीबाट कमारीबाट जन्मेको छोरा जेठो हुन्छ। अनि इसहाक चाहिँ कान्छो भएको कारणले गर्दाखेरि उनीहरू खेल्दै जाँदाखेरि अलिकति इसहाकलाई हेपेको दृश्य आफ्नो आमाले देख्दाखेरि उसको मनले मान्दैन। तब उसलाई लाग्छ कि अब मेरो छोराले पाउनु पर्ने जेठास्थ अधिकार चाहिँ अब इस्माइल त जेठा हो, किन मेरो श्रीमानबाट उसले खोज्ने रहेछ, पाउने रहेछ भन्ने ठुलो चिन्ता लागेर आफ्नो श्रीमानलाई भन्नुहुन्छ कि यो नकुर्नीलाई घरबाट निकालिदिनुहोस्। जब तपाईँ यो अध्यायलाई पढ्दै जानुहुन्छ, जब यो कुरा भन्यो नि उसको श्रीमती साराले आब्रामलाई कि यो नकुर्नीलाई निकालेर खेलाइदिनुहोस्, उसको छोरा समेतलाई पठाइदिनुहोस् भनेर यहाँनिर भन्ने कुरा पाउँछौँ नि। आब्रामलाई धेरै दुःख लागेको छ, आब्राम खुसी छैन। ए मेरो पनि छोरा भइगयो मेरो श्रीमतीबाट भनेर उसले भनेका छैन। उसको पनि छोरा हो, उसकोमा रगत छ। अनि ऊ बडो दुःखी साथ उसको बाध्यताले, श्रीमतीको बाध्यताले त्यो छोरालाई नकुर्नीलाई त्यहाँबाट लखेट्नुपर्छ। तब 14 पदले भन्छ 21 अध्यायको, आब्रामले बिहानै उठेर रोटी र पानीको एक मसक, सबै होस् न एक मसक, सबै होस् न एक मसक, केही रोटी या धेरै रोटी भनेको छैन, रोटी मात्रै भनेर सायद एउटा हुनसक्छ, सायद दुईटा हुनसक्छ, तर रोटी भन्ने शब्द मात्रै प्रयोग गरेको छ। रोटी र पानीको एक मसक, एउटा मसक कत्रो हुन्छ। सायदै तिर्खा लाग्ने एकजनाले घटक घटक पियो भने सक्ने पानी, तर यहाँ त्यो एक मसक पानी दिएर काठमा राखिदिएर त्यो बालकलाई पनि त्यसकै साथमा लगेर बिदा दियो भनेर हामी भनेका पाउँछौँ। जब के पाउँछौँ भने 15 जब मसकको पानी सिद्धियो, तब उनीहरू अलिकति 14 पदमै हेर्दै गयो भने उनीहरू त्यहाँबाट निक्लेर जाँदाखेरि उजाड स्थानको यात्रा गरे भन्छ, उजाड स्थानतिर गए भन्छ। उजाड स्थान भनेको मरुभूमि हो, अङ्ग्रेजीमा डेजर्ट हो, जहाँनिर पानी पाउँदैन, जहाँ गरम धेरै हुन्छ, तिर्खा प्यास लाग्छ, भोक धेरै लाग्छ, जहाँनिर शीतल हुँदैन, त्यस्तो ठाउँमा उसको यात्रा भयो। अनि त्यहाँनिर यात्रा गर्ने क्रममा पानीको त्यो पानी सिद्धियो जुन मसकमा थियो, पानी सिद्धिसके पछाडि तब तिनले बालकलाई एउटा पोथ्रो मुनि छोडे अनि आफै चाहिँ उतापट्टि एउटा काँडाले पार गर्ने धुरीमा बसी, किनकि मैले यो बालक मरेको हेर्न नपरोस् भनी त्यसले मनमा सोचिन्। अनि हागर त्यहाँ बसेर डाको छोडी छोडी रुन लागि भन्छ। त 17 पद भन्छ, परमेश्वरले बालकको स्वर सुन्नुभयो भन्छ। हालेलुया। उल्टा कुरा छ यहाँ। त्यो स्त्रीले अब पानी सकियो, अब पानी सके पछाडि के भयो, कहाँ जाने? घरबाट खेदाएको छ, उजाड स्थानको यात्रा छ, जहाँ प्यास धेरै लाग्छ, भोक धेरै लाग्छ, गरम छ, त्यो बालुवामा हिँड्दाखेरि बालुवा तातिएको छ, शरीरको पानी सके पछाडि नानीलाई एउटा पोथ्रोमा राखियो। अनि पोथ्रोमा चाहिँ अब नानी मरेको बिजोग हेर्न नसकोस् भनेर ऊ चाहिँ अर्को विषयतिर बसेर यहाँ पनि म मर्न सकौँ भनेर उसले नदेख्ने गरी आमा लुकेको अवस्था थियो। जब त्यो अवस्थामा त्यो हागरले रोएर टाउको छोडेर परमेश्वरमा चित्कार गरे, तर तलतिर के भनेको पाउँछ 17 पदमा आमा रुयो भन्छ 16 पदले, तर 17 पदमा चाहिँ बालकको स्वर सुन्नुभयो भन्छ। रुवाई त यहाँ आमाको छ, सुन्नुहोस् है, यहाँ रुवाई कसको छ? आमाले चित्कार गरेर रुए, परमेश्वरलाई गुहारे भन्छ, उसको वेदना उसले पोख्यो, तर परमेश्वर भन्नुहुन्छ यहाँनिर परमेश्वरले बालकको स्वर सुन्नुभयो भन्छ। म तपाईँलाई केही कुरा बताउँछु। कतिपटक हामीलाई दुःख लाग्छ आफ्नो पति पत्नीदेखि, छोराछोरी कति रुन्छौँ होइन, अनि हामी रोएको देख्दैन, हामी रोएको कहिले पनि आफ्नो श्रीमानले देख्दैन, श्रीमतीले देख्दैन। यहाँनिर परमेश्वरले हागर रोएको देख्नु भएन, तर रोएको को देख्नुभयो? बालक देख्नुभयो। थाहा छ, एक दिन त्यो श्रीमानले तपाईँ र म रोएको नदेखुला, तपाईँ र म श्रीमती रोएको नदेखुला, श्रीमान श्रीमतीलाई रोएको नदेखुला। कति हामी विश्वास बढ्नुहोस् न हौ, सङ्गति हेर्नुहोस् न हौ, घुँडा टेकेर प्रार्थना गर्नुहोस् न हौ, नानी राम्रो बाटो हिँड्न हो, बुद्धिमानी बन्न, मूर्ख नहुन, झगडा नगर्न हो, बदमास नहुन, भाङ धतुरो नखान हो, त्यो बाटो नहिँड्न हो। कति रोएर भन्दा पनि मन त पक्रिनु पर्यो नि नानीहरू, मन त पक्रिनु पर्यो नि त छोरा। हाम्रो आँसु पक्दा त मन त पक्रिनु पर्यो। कस्तो ढुङ्गाको, उहिलेको बुढाले भन्थ्यो बाबाको मन छोराछोरीमाथि, छोराछोरीको मन चाहिँ कहाँमाथि अरे?
ढुङ्गामाथि।
त्यो भनेको चाहिँ के हो? कठोर भनेको त हामी रुँदा पनि उनीहरूको आँखाबाट आँसु नझर्नु, माया नलाग्नु चाहिँ ढुङ्गामाथि भनेको। उनीहरूको मन त्यति कठोर हो, कति भन्दा पनि हुँदैन। थाहा छ एक दिन के हुन्छ? एक दिन के हुन्छ थाहा छ? एक दिन त्यो दिन आउँछ, यहाँनिर तपाईँ र मेरो चित्कार नसुन्दा पनि, हागरको यहाँ चित्कार नसुन्दा पनि एक दिन यहाँनिर त्यो बालकको चित्कार सुन्छ। त्यो बालक को थाहा छ? एक दिन प्रभु रुइरहेको भएको नि, जुन तपाईँ रुनु भइरहेको व्यक्ति छ नि, चाहे तपाईँको श्रीमान होस्, श्रीमती होस्, छोरा होस्, छोरी होस्, तपाईँको आपा होस्, ज्वाइँ कोही के होस्, तपाईँको नाता नातिनी, आफ्नो आफ्नो छोरी ज्वाइँ, छोरा बुहारी, जसको पनि तपाईँ रुँदै हुनुहुन्छ, तर उहाँले कहिले पनि मूल्य गर्नुहुन्न नि त्यसको। एक दिन थाहा छ त्यो व्यक्तिले यीशुको रुवाईको मूल्य बुझ्छ, यीशुको मूल्यको रुवाई बुझ्छ, त्यतिखेर उसको जीवन चाहिँ यीशुमा फर्किन्छ। हालेलुया, हालेलुया। यहाँ त्यो कुरा भनेको थाहा छ भने के हुन्छ? जब यहाँनिर परमेश्वरले त्यो बच्चालाई रुएको देख्नुभयो, देखिसके पछाडि हागरलाई भन्नुभयो उठ, 18 पदले भन्छ उठ, गएर बालकलाई उठा, तँ पनि उठ, अनि गएर बालकलाई पनि उठा र त्यसको हातमा बलियो गरी पक्रिँदै राख, किनभने म त्यसबाट एउटा ठुलो जाति खडा गर्नेछु। भन्नुहोस् आमेन। यो वचन पढ्दा कति सरल छ होइन? उठ अनि गएर त्यो बालकलाई पनि उठा अनि त्यसको हात चाहिँ पक्रिराख। यो तिनवटा कुराले त उठ भनेको चाहिँ यदि तपाईँ रुँदै हुनुहुन्छ कोही परिवारको लागि, कोही तपाईँको माया गर्ने व्यक्तिको लागि भनेदेखि अब तपाईँ कमजोर भएर रुई नबस्नुहोस्, तपाईँ उठ्नुहोस्। अब तपाईँ उठेर आफू मात्रै होइन, जसको लागि तपाईँ रुँदै हुनुहुन्छ उसलाई पनि उठाउनुहोस्। त्यसको अर्थ के हो थाहा छ? अब आफू इन्करेज भएर उसलाई पनि इन्करेज गर्नुहोस्। हालेलुया। तपाईँ उत्साहित भएर उसलाई पनि उत्साह गराउनुहोस्। त्यति मात्रै टुङ्गेको छैन, उसलाई चाहिँ के भनेको छ, मजासँगले दोहोरोसँगले पक्रिराख भन्छ। कतिपट्टि हामी उठ्छौँ, प्रभुमा बढ्छौँ नि, तर हामी दोहोरो हुँदैनौँ। अनि त्यो कुरोले स्थिरता त ल्याउँदैन। यतिखेर म तपाईँलाई बताउँछु, यदि तपाईँ कोही कसैको निम्ति रुँदै हुनुहुन्छ भने आजको वचनद्वारा तपाईँ उठ्नुपर्छ। आजको वचन तपाईँ उठ्नुपर्छ अनि उसलाई पनि उठाउनुपर्छ। बुझ्दै हुनुहुन्छ? तपाईँ उठ्नुपर्छ अनि उसलाई पनि उठाउनुपर्छ। उठाएर मात्रै नछोड्नुहोस्, लड्न सक्छ, उसलाई पक्रेर राख्नुहोस्। हालेलुया, हालेलुया। तपाईँलाई थाहा छ ऊ कमजोर छ, ऊ आफै उठेको होइन, किनभने तपाईँलाई उठाउनु लगाएको हो। ऊ लड्न सक्छ, गिर्न सक्छ, उसलाई थाहा छैन, तर ऊ गिर्नबाट लट्न तपाईँ उसलाई पक्रिराख्नुपर्छ। यहाँ त्यही कुरा बताएको छ। थाहा छ, जब तपाईँ उठ्नुहुन्छ, उसलाई उठाउनुहुन्छ, तपाईँलाई उत्साहित हुनुहुन्छ, उसलाई पनि छोरा अब हिजो अस्ति गाली गर्नुहुन्थ्यो, तँ त शैतान होस् हो, तँ त बदमास, तँ त छोरा, यस्तो गालीहरू हुन्छ नि बेला बेला। तपाईँले यो हो त्यो हो म भन्दिनँ यो शब्दहरू, यहाँ वचन खोलिरहँदाखेरि तपाईँ बुझ्नुहुन्छ, तपाईँलाई पोख्ता छ, थाहा छ। हामी गाली गर्दा कस्तो कस्तो शब्दहरू प्रयोग गर्छौँ होइन? श्रीमती श्रीमान, छोराछोरीलाई, छोरी ज्वाइँलाई, छोराबोरीलाई, तँ त यस्तो उस्तो, अरे बाबा, निचको शब्द प्रयोग गर्छौँ। अब त्यो होइन, आफू उठ्नुहोस्, उसलाई भन्नुहोस् छोरा तँ पास्टर हुनुपर्छ। हालेलुया। छोरा तँ डक्टर हुनुपर्छ। हालेलुया। उत्साह गराउनुहोस् यस्तो शब्दले। आफू उठेर हिजोको दिनमा बसेर गाली गर्नुहुन्थ्यो, सराप्नुहुन्थ्यो भने होइन, अब उठेर उसलाई उत्साह गराउनुहोस्, भन्नुहोस् छोरा तेरो जीवनमा मैले डक्टर हुने क्षमता दिएको छु, छोरा तँमा वर्सिप हुने क्षमता देखेको छु, छोरा तँमा युथ लिडर हुने क्षमता देखेको छु, उठ छोरा। अनि उसलाई तपाईँ दोहोरोसँगले पक्रिराख्नुहोस्। थाहा छ के भन्नु परमेश्वरले? जब तँ उठ्छस्, जब उठाउँछस्, दोहोरो पक्रिएको छ नि, म त्योबाट ठुलो एउटा जाति खडा गर्नेछु। आमेन भन्नुहोस्। शक्तिशाली कुरा परमेश्वरले नि प्रभावशाली कुरा गर्नुभएको छ। यसरी बुझ्नुहोस् न तपाईँ। हामी भन्छौँ कुनामा बसेर घुँडा टेकेर प्रार्थना गर्छौँ, प्रभु मेरो छोरालाई तपाईँमा डोर्याउनुहोस् न प्रभु। कुनामा बसेर श्रीमान श्रीमती, प्रभु मेरो छोरा यस्तो होस्, प्रभु मेरो छोरी उस्तो होस्, कुनामा बसेर प्रार्थना गर्छौँ। बाहिर निस्केपछि गाली गर्छौँ, कहाँबाट आइस, लखर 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 के जस्तो डुलिस, खाने बेलामा टुप्लुको आइस भनेर पनि जाँदैनस्। भरे बेलुका फेरि कुनामै बस्यो, प्रभु मेरो छोरालाई त्यहाँ जानबाट रोक्नुहोस् न, मेरो छोरीलाई त्यहाँ जानबाट रोक्नुहोस्। फेरि निस्क्यो गाली त्यस्तै छ। छोराछोरी बाबाआमाको निम्ति प्रार्थना गर्छौँ कोठामा बसेर, बाहिर निस्केपछि नानीहरूले किन आफै ल्याउनु सक्नुहुन्न, बसेर आएको छ, 18 पो पुगेको त, अब 21 पुगेको त, अब अहिले लिन्छु कोठा अनि गएर बस्छु नि फेरि, रिस नउठाउनु है, सोसो पाइहाल्छ, तिर्छु नि बरु पार्ट टाइम गरेर। नानी पकाएन, पकाएर खानु आफै, मिठो मिठो के खानु, म त खान्छु म्याकडोनल्ड गएर। अन्त तपाईँलाई जस्तो पकाएर कहाँ रुच्छ हौ, त रुच्दैन त, यहाँको स्यान्डविच पो रुच्छ त मलाई त। नानी तातो पानीले न तताएर खानु सक्दैन। ल भित्र गएर चाहिँ फेरि छोराछोरी प्रार्थना गर्छ, प्रभु मेरो आमाले किन मलाई झर्केर बोलाउनुहुन्छ, तपाईँले परिवर्तन गर्नुहोस् न हौ। फेरि भित्र गयो प्रार्थना, उल्टा छ हाम्रो चाहिँ। तपाईँ गाली गर्नुहुन्छ भने कोठामा ढोका थुन्नुहोस्, उसको नाम लिएर गाली गर्नुहोस्, तर कोठाबाट उल्टा, कोठाबाट बाहिर निस्केर अघि तपाईँले प्रार्थनामा जे जे भन्नुहुन्थ्यो नि, मेरो छोरालाई पास्टर बनाउनुहोस्, बाहिर निस्केर भन्नुहोस् छोरा पानी लिएर छोरा पास्टर भयो। हालेलुया। राम्रो कुरा चाहिँ गुप्तमा भन्नुहुन्छ, त्यो छोराले कहिल्यै सुन्दैन। कहाँ तपाईँले राम्रो सोच्नुहुन्छ भने त्यो छोराछोरीले सोच्नुहुन्छ, त्यो बाबाले सोच्नुहुन्छ। नराम्रो कुरा चाहिँ बाहिर सुन्ने कानले, भित्र गुप्तमा चाहिँ राम्रो कुरा होइन, हामी विपरीत गरिरहेको छौँ। बाहिर बोल्नु हुँदा चाहिँ तपाईँले राम्रो बोल्नु पऱ्यो। छोरा आज बिहान त तँलाई त कति खुसी देखिरहेको छ त, भर्खर उठेको कति बजी सुतिस्, आधा घन्टा त सुतिरहेको। छोरा आज त सबेरै उठिस् त हौ, राति बेरै सुतिस् कि राम्रो सपना देखेछु होला। त्यति भन्ने बित्तिकै उसको मुहारमा यति खुसी आउँछ नि।
हो नि आमा, के गरिदियो आमा तातो पानी लो, आमा खाना टेकाऊ लो, छक्क हिजो भन्दै भन्दैन थियो। कतिपटक हाम्रो प्रार्थना चाहिँ गुप्तमा हुन्छ। बाइबलले त्यसो भनेको छ, गुप्तमा गएर प्रार्थना गर, तर होइन, त्यो हो, तर त्यो अवस्था छ नि त। मैले भन्न खोजेँ, बाहिर आशिष कुरा छोराछोरीसँग बोल्नुहोस् न। यहाँनिर त्यही कुरा हो कि उठ, अनि उसलाई पनि उठा, दह्रोसँगले पक्रेर। थाहा छ मेरो प्रतिज्ञा यो हो कि उनीहरूलाई म ठुलो जाति बनाउनेछु। थाहा छ, एक दिन तपाईँको छोरालाई विश्वास नगर्ने मान्छे नि, गाँजे भन्ने, यो धतुरा खाने, यो लफडा भन्ने, फट्टा चोर भन्ने मान्छे नि यो पुलपिटमा प्रचार गर्नु थाल्छ। हालेलुया। त्यो जाति खडा गर्छ भनेको के हो? त्यही छोराद्वारा मण्डली स्थापना हुन्छ। आमेन भन्नुहोस् न। अरे त्यही छोरा मिसनरी भएर विभिन्न देशमा पुग्छ। म जाति खडा गर्छु भनेको चाहिँ शक्तिशाली काम, प्रभावशील काम परमेश्वर। तर त्यो कुरो चाहिँ तपाईँ अनि मेरो जिम्मामा छ। हामी उठ्नु पर्यो। अब निराश भएर त्यो चेयरमा नबस्नुहोस्, हामी उठ्न पर्छ। यो हागर अशान्तिमा थियो। यो हागर अशान्तिमा थियो। उसको लागि को थियो? पानी पनि सिद्धियो, रोटी पनि सकियो, मर्न बाहेक उपाय केही पनि थिएन। अघि हामीले त्यही पनि लुका 19 होइन, शान्ति कुन कुरा ल्याउँछ भनेर तैँले जान्नु थियो भने नि, हे सहर, तेरो लागि आजको दिनसम्म पनि समय छ। आजको दिन पनि तेरो हो, भोलिको दिन तेरो होइन। म चाहे भने तँलाई दिन्छु, नभए तँलाई राति नै तेरो प्राण उठाएर पनि लान सक्छु नि। एउटा धनी मानिसले त्यसै भनेन, धेरै धनसार थुपारेर, हे प्राण आऊ त तँलाई जुनीभरि पुग्ने गरी भन्सारमा अन्डा छ, खा, मज मजा गर, आनन्द गर। तब के भन्नु परमेश्वर? त्यो राति राति प्राण लिन्छु ल, के भयो भोलि तिमीले सोचेको कुराहरू, त्यो थुपारेको के काम भयो? राति नै परमेश्वरले प्राण लिइसके पछाडि भन्न खोजेको चाहिँ त्यो सहरलाई जसरी आजको दिनसम्म तेरो हातमा छ भनेदेखि यहाँ जति पनि उपस्थित हुनुहुन्छ धेरैजनाको लागि आजको दिन हो। हुनसक्छ आजको दिनभन्दा अगाडि धेरै प्रभुको दासहरू यो ठाउँमा आउनुभयो होला, कत्रा कत्रा ठुल्ठुलो कामहरू गर्नुभयो होला, कति तपाईँ आशिषित बन्नुभयो होला, मलाई थाहा छैन तपाईँको जिन्दगी कति धेरै प्रवासीमा परिवर्तन भयो, तर धेरै परिवर्तन तपाईँको भइरहेको थियो, कतिपय कुराहरू परिवर्तन भइरहेको छैन भने सबै कुरा परिवर्तन नभए पनि आजको वचनले, आजको सेवाकार्यले तपाईँको जीवनमा एउटा कुरालाई चाहिँ परिवर्तन गर्दैछ। हालेलुया, हालेलुया।
हालेलुया।
यो कुरो तपाईँले आफ्नो मनमा लिनुहोस्, कारण तपाईँले यीशुलाई कहिले पनि नरुवाउनुहोस् र यीशुले तपाईँको जीवनलाई हेरेर कहिले पनि नरोस्। थाहा छ, अब यहाँ पढ्दै जाउँ फेरि पनि 42 भन्छ फेरि पनि, शान्ति कुन कुरा ल्याउँछ भने तैँले आजसम्म पनि जानेको भए हुने थियो, तर अब तेरो दृष्टिबाट त्यो लुकेको छ। सुन्नुहोस् है, यदि आजसम्म तपाईँ परमेश्वरको राज्य, तपाईँको मन चाहिँ परमेश्वरको वचनले छिया छिया हुँदैछ, यो वचन चाहिँ मेरो लागि हो, यो दिन चाहिँ मेरो लागि रहेछ, कि यसरी मैले कहिले पनि वचनले छुइनँ, म परिवर्तन भएको थिइनँ, तर आज मलाई वचनले छुइरहेको छ, जुन परमेश्वरले बोल्दै हुनुहुन्छ मैले होइन, यो कुरो तपाईँले आफ्नो मनमा भन्दै हुनुहुन्छ, प्रभुले चाहिँ मलाई इन्काउन्टर गर्दै हुनुहुन्छ, प्रभुले चाहिँ मलाई परिवर्तन गर्दै हुनुहुन्छ भनेर तपाईँले मनमा ल्याउँदै हुनुहुन्छ आजको दिनमा। तर यदि तपाईँले आजको दिन गुमाउनु भयो भने उहाँले के भन्नुहुन्छ भने, अब तेरो दृष्टिबाट त्यो लुकिरहेको छ, जुन शान्ति तैँले खोजिरहेको छ, जुन मिलाप तैँले खोजिरहेको छ, जुन आशिष तैँले खोजिरहेको छ, जुन राम्रो कुरा तैँले खोजिरहेको छ, तैँले आजको दिनमा पनि यो कुरा मूल्याङ्कन गरिनस्, यो कुरा तैँले महत्त्व ठानिनस्, यो कुरा पश्चाताप गरेर परमेश्वरमा फर्किनस्, मलाई बोकिनस्, मलाई प्रशंसा गरिनस् भनेदेखि यो कुरा चाहिँ आजको दिनमा तेरो दृश्यबाट, तेरो दृष्टिबाट लुक्दैछ। त्यसको प्रभाव कस्तो छ थाहा छ? यहाँ बताएको हामी 43 पदले के भन्छ? जब लुक्छ परमेश्वरको शान्ति र कृपा हाम्रो दृष्टिबाट, तब के भनेको छ? किनकि तँमाथि यस्ता दिन आउनेछन्, जब त्यो कुरा लुक्छ तब तेरा शत्रुले तेरो वरिपरि मोर्चा बाँधेर घेरा हाल्नेछन्, सबैतिरबाट तँबाट थुनिनेछन्। 44 भन्छ, तिनीले तँलाई तँ भित्र बास गर्ने सबै सन्तानलाई जमिनमा पसार्नेछन्, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि छोडिने छैन, किनकि तैँले आफूमाथि भएको परमेश्वरको कृपा दृष्टिको समयलाई चिन्न सकिनस् भन्छ। अब हामी चिनौँ त्यो वज्रपात कहाँसम्म परेछ? तपाईँ अनि ममा, तपाईँ मेरो छोराछोरी सन्तानमा त्यो वज्रपात चाहिँ पर्ने रहेछ। यदि तपाईँ र म त्यो गधा जस्तै यीशुलाई बोक्ने भएन भने, यदि तपाईँ र म त्यो भिडको मानिस होसाना हुँदै खनाउँदै जस्तै भएनौँ भनेदेखि तपाईँ र मेरो जीवनमा यस्तो ठुलो वज्रपात पर्ने रहेछ नि कि त्यो वज्रपात चाहिँ छोराछोरीमा हिजोको दिनको तपाईँहरूले शत्रु भेला भएर उनीहरूले हामीलाई आक्रमण गर्ने रहेछ, विपत्ति ल्याउने रहेछ। कारण किन यो सबै हुने रहेछ त भन्दाखेरि परमेश्वरको कृपा 40 के भन्छ, परमेश्वरको कृपा दृष्टिको समयलाई चाहिँ हामीले चिन्न नसकेर रहेछ। थाहा छ, परमेश्वरको कृपा दृष्टिको समय त अस्ति पनि आएको थियो नि त, अस्ति प्रभुको दास आउनु भएको थियो, त्यतिखेर पनि आउनु भएको थियो। तपाईँको मण्डलीको पास्टरले आइतबार आइतबार वचन बोल्नुहुँदाखेरि त्यहाँ परमेश्वरको कृपा दृष्टि देखिरहेको थियो, प्रभुले तपाईँलाई कृपा गरिराख्नु भएको थियो। घर जानुहुन्छ बिर्सनुहुन्छ, कन्फरेन्स सकिन्छ, सेमिनार सकिन्छ, बिर्सनुहुन्छ। अब त्यो कृपा दृष्टिको समयलाई हामीले चिन्न सकेनौँ भने तपाईँ मेरो जीवनमा ठुलो वज्रपात पर्नेछ। तर यहाँनिर परमेश्वरले त्यो वज्रपातदेखि बचाउनको निम्ति तपाईँ अनि मलाई उहाँको नजिक, उहाँको नजिक बोलाउनुहुनेछ। हालेलुया, हालेलुया। यसै कारणले हामी त्यो गधा जस्तो हौ कि हामी यीशुलाई बोकेर हिँडौँ, यीशुको इच्छामा चलौँ, यीशुको योजनालाई बोकौँ, उहाँको मन जस्तै हाम्रो मन होस्। अनि ती मानिसहरू जस्तो होस् जस मानिसहरूले कुनै पनि मानिसहरूले चुप लाग्दा पनि नलागिकन सङ्गति आइबसे, उहाँको महिमा गरिबसे, उहाँको सङ्गति गरिबसे। अनि हामी त्यो सहर जस्तो नहौ, त्यो मानिस जस्तो नहौ जसले कि चुप लाग नदिनुहोस्। त्यो सहर जस्तो नहौ जुन सहरलाई हेरेर आजै पनि यीशु रुनुहुन्छ। हाम्रो जीवनलाई र यीशु तपाईँ र मेरो मनमा आनन्द दियोस्। हालेलुया, हालेलुया, हालेलुया। हाम्रो जीवनबाट यीशु खुसी हुनुपर्छ। हाम्रो जीवनबाट यीशु चाहिँ खुसी हुनुपर्छ। म एक दुईवटा कुरा योभन्दा बाहिरको कुरा पनि तपाईँलाई बताउँछु। के कुरा बताउँछु भने कतिपटक हामी एकता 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 भनेर हामी दौडिरहेको हुन्छौँ। इभन हाम्रो अमेरिकामा पनि विभिन्न देशहरूमा पनि यो एकताको आवश्यकता हो। हामी मण्डलीहरू, प्रभुको जनहरू, परिवारहरू एकत्रित हौँ, एकतामा बसौँ भनेर हामी धेरै खोजी गरिरहेका हुन्छौँ। तर हामीलाई एकता किन हुन सक्दैन? एकता भनेको 10 नम्बरको सिँढी हो। एकता भनेको 10 नम्बरको सिँढी हो। एकता के कुरोले ल्याउँछ त्यो कुरोलाई हामी पहिला बुझ्नुपर्छ। एकताभन्दा अगाडि नम्बर 1 कुरा चाहिँ तपाईँ अनि मेरो जीवनमा चाहिँ नम्रता आउनुपर्छ। सबैले भन्नुहोस् नम्रता, सबैले भन्नुहोस् नम्रता। जब तपाईँ अनि मेरो जीवनमा नम्रता भन्ने कुरा आउँछ नि, त्यो नम्रताले चाहिँ तपाईँ मलाई एकताको मार्गतिर डोर्याउने। यदि तपाईँले हितोपदेशको पुस्तक पल्टाउनु भयो भने त्यो तपाईँले पाउनुहुन्छ 22 पदमा। हितोपदेशको पुस्तक प्रोभर्ब्स, मलाई थाहा छैन डचमा के भन्छ, यति भनेपछि तपाईँले बुझ्नुभयो होला। 22 अध्यायको 4 पदमा त्यो लेखेको हामी पाउँछौँ। नम्रता र परमप्रभुको भयले धन र मान र जीवन ल्याउँछ भनेर भनेको पाउँछौँ। नम्रताले चाहिँ मानिसको जीवनमा धन, मान अनि जीवन ल्याउँछ भन्ने कुरा हामी पाउँछौँ। पहिला हामीले एकता खोज्नुभन्दा अगाडि तपाईँ अनि मण्डलीको सेवक पास्टर्स, मण्डलीको सेवक एल्डर्स, मण्डलीको सेवक डिकन्स, मण्डलीको सेवक अन्य लिडर्सहरू, मण्डलीका जन, प्रभुको सेवक, सम्पूर्ण प्रभुको लोकहरू नम्रतामा आउनु पर्यो। पहिलो स्टेप, पहिलो सिँढी भनेको चाहिँ नम्रता हो। मैले एकचोटि सङ्गतिमा आमा मदर्स डे या कतिको मान्नुहुन्छ, हाम्रो अमेरिकामा इन्टरनेसनल मदर्स डेमा चाहिँ आइतबार पर्छ अनि हामी सङ्गति गर्छौँ। अनि प्रायः मदर्स डेमा चाहिँ म आमाको विषयमा परमेश्वरको वचन बोल्छु। प्रत्येक वर्ष मदर डे आउँदाखेरि त आमाको वचन पनि सकिन्छ। अनि के गरेर अब कुन वचन बोल्ने? तर मलाई प्रार्थना गर्दाखेरि मलाई आमाले एउटा कुरा सिकाएको मलाई याद आयो। आमाले भन्नुहुन्थ्यो, छोरा म सानो हुँदाखेरि अलिकति बदमास फट्टा, चञ्चले स्वभावको बच्चा हुँदा बचपनमा जहिले पनि अलिक फट्टा हुन्छ, झगडा गरिहाल्ने। अनि त्यो अवस्थामा मेरी आमाले भन्नुहुन्थ्यो कि छोरा सहेर सानो हुँदैन। जहिले पनि उहाँले भन्नुहुन्थ्यो आफ्नो छोराछोरीहरूलाई जतिजना हुनुहुन्छ, जहिले पनि भन्नुहुन्थ्यो सहेर सानो हुँदैन। अनि मैले एक दिन निर्णय गरेँ, अब आमा आज आमा दिवस रहेछ, आमा दिन रहेछ, आज चाहिँ आमाको विषयमा आमाले जुन कुरो मलाई सिकाउनु भयो एउटा शीर्षक, यो शीर्षकमा वचन बोल्नु पर्यो भनेर मैले सहेर सानो हुँदैन भन्ने विषयमा मैले वचन प्रचार गर्न सुरु गरेँ।
जब त्यो वचनलाई मैले प्रचार गर्न सुरु गरेँ, टपिक चाहिँ आमाले दिएको एउटा मलाई शब्द हो, तर त्यहाँभित्रबाट परमेश्वर धेरै कुराहरू देखाउनु भयो कि मत्ती सुसमाचारको पुस्तक जब तपाईँले 5-7, म तपाईँलाई एक्ज्याक्टली पद भन्नु, तपाईँ घरमा पढ्नुपर्छ। डाँडाको विषयमा के सिकाउनु भयो भने, यदि कसैले तिम्रो एउटा गाला चर्कायो भने अर्को गाला थापिदियो भनेर सिकाउनु भयो। त्यो भनेको के हो? एउटा गाला पड्काउँदा अर्को गाला थाप्नु भनेको सहनु भनेको हो। जब तपाईँहरूको नम्र हुन्छौँ भने त्यो सहनु हो, सहनु हो। यदि तपाईँहरूलाई कसैले गाली गर्यो, तपाईँले मेरो कुरा काट्यो, यदि तपाईँलाई मलाई नराम्रो कसैले भन्यो भने हामीले के भन्नु पर्यो? ठिकै छ, भन्दै गरोस्, प्रभुलाई महिमा होस्। हामीले सहयो नि त। सोफामा बसिरहेको छ, जुरुकै उठेर त्यसले के अरे फल्नेले कान्छी कल गरेर, ओए भेटौँ म त्यसलाई, फल्न यसो मात्रै मलाई। हामीमा नम्रता छैन, सहने शक्ति छैन। मेरो टपिक आमाले के भन्नुहुन्थ्यो, सहेर सानो हुँदैन। म सहेरै सानो भएको आज मान्छे पो सानो त, प्रभुले काम त ठुलै दिनुभएको छ नि। हालेलुया। सहेर कहिले सानो हुने रहेछ? हुँदैन। सहेर कहिले सानो हुँदैन। सहनेलाई त परमेश्वरले त बढाउनु भएको छ त। आमेन भन्नुहोस् न। विनम्र तुल्लिनु भनेको, सहनु भनेको चाहिँ विनम्र। याकुब 4 के भन्छ? याकुब 4 याकुब 4:10 के भन्छ? तिमीले परमेश्वरको शरणमा अथवा उहाँको बाहुलीमा आफूलाई विनम्र तुलाऊ, तिमीहरू सह नम्र हो, परमेश्वरले उचित समयमा, ठिक समयमा उहाँको समय तिमीलाई उच्च पार्नुहुनेछ। आमेन। हामी नम्र हुँदैनौँ अनि ठुलो कुरा गर्न खोज्छौँ, ठुलो स्थान लिन खोज्छौँ, अनि एकता खोज्छौँ। एकताको पहिलो सिँढी भन्दा पहिला नम्रताबाट जानु पर्यो। पहिला नम्र हुने नि, पहिला नम्र जवाब गर्ने नि। मण्डलीमा बोल्दा पास्टरसँग, अभिभावकहरूसँग, अभिभावक पास्टरसँग, अभिभावक छोराछोरीसँग बोल्दा नम्र बोल्ने नि। एकता त घरबाट सुरु हुनु पर्यो नि, दम्पतिबाट सुरु हुनु पर्यो नि, आफ्नो मण्डलीबाट सुरु हुनु पर्यो नि, अनि पो अन्य मण्डलीसँग सुरु हुन्छ। अनि पो मण्डलीदेखि लिएर अविश्वासीसँग हाम्रो एकता राम्रो हुन्छ त। पहिला चाहिँ हामी नम्र हुनु पर्यो। पहिलो स्टेप भनेको, पहिलो सिँढी भनेको त नम्र हो। अघि मैले भन्दै थिएँ नि, एउटा गाला चर्कायो भने अर्को गाला थाप्ने। एउटा प्रचारकले स्ट्रिटमा बाटोमा प्रचार गर्दै थियो रहेछ, यीशुले भन्नुभएको छ एउटा गाला चर्कायो भने अर्को गाला थापिदिए। एउटा मूर्खले सुनेछ, आएर पड्काइपो दिएको रहेछ। राम्रो पड्काएपछि अब उसले त प्रचार गरिरहेको छ, अर्को गाला थापिदिए, अर्को पनि थापिदिए, अर्को पनि हान्नेछ। त्यसो गर्दाखेरि त उसले त आफ्नो हात फर्काएर चाहिँ त्यो मान्छेलाई दिएछ। अनि उसले भनेछ, तपाईँले मलाई किन पड्काउनु भयो भनेर भन्नुभएछ। मेरो गाला दुईवटाभन्दा धेरै छैन ल, तिमीले यता पड्काएर यता थाप्यौ, यता पनि थाप्यौ, तिमीले यता हिर्काउनु खोज्यौ नि त, त्यही भएर मैले तिमीलाई पड्काएँ। होइन, त्यसो होइन। यहाँ तिनवटा गालाको कुरा गरेको होइन, यहाँ चारवटा गालाको कुरा गरेको होइन, यहाँ पाँचवटा गालाको कुरा गरेको होइन। एउटा गाला थाप्दा अर्को गाला थाप्नु भनेको एकाबाट दुईवटा बचाएको त छैन नि त। फेरि यताको थाप्ने नि, फेरि यता पड्काउने यताको थाप्दै जाने, यो भनेको चाहिँ हामीले सहनु हो। हामी भन्नुहोस्, सहनु हो। सहने नि, कति पड्का पड्काओस् न, कति पिटोस् पिटोस् न, कति भनेको छ भन्नुहोस् न। कहिलेकाहीँ यस्तो हुन्छ, हामीले केही कुरा नगर्दा पनि मान्छे रिसाउँछ, केही कुरा बिगारेको छैन त्यतिकै जयमसी भन्दैन। लु राम्रै थियो हिजोसम्म, बोलाएर चिकन खुवाएको पो त, घर गएको त्यत्तिकै रिसाइरहेको छ, छक्क पर्नु बोल्दैन त के। चर्चमा हिजो अस्ति आउँदा त बहिनी भन्दै हक गर्थ्यो, आज सट्टै किचनतिर गरी सट्टै रेस्टरुमतिर बोल्दैन त। कहिलेकाहीँ त्यस्तो हुन्छ, तर हामीलाई कस्तो हुन्छ त्यो अवस्थामा हामीले सहनु पऱ्यो। आज बहिनीलाई बिसन्चो भयो होला, ठिकै छ नि त, भोलि बोल्छ होला, लिनु ए कसले के लगाएको नि, बोल्दै बोलेर मसँग त म पनि त्यसै होइन, सहनु पऱ्यो नि। नम्रता भन्ने कुरो चाहिँ सहनु हो। सबैले भन्नुहोस्, नम्रता भन्ने कुरा चाहिँ सबैले बोल्नुहोस् न, कन्फर्म हामीले यो कन्फेसन गरेको सबैले नम्रता भनेको चाहिँ सहनु हो। नम्रता भनेको चाहिँ सहनु हो। जब तपाईँले त्यही 16 अध्यायमा जानुहुन्छ भने 16 अध्यायको 19 पदले के भनेको हामी पाउँछौँ भने त्यहाँ हेर्नुहोस् त, छैन भने तपाईँले टिप्नुहोस् मोबाइलमा, बुक्समा, के नोटबुकमा केमा हुन्छ, तपाईँले त्यहाँ टिप्न सक्नुहुन्छ। के भनेको पाउँछ भने आत्मामा 19ले, हितोपदेशको पुस्तक 16 अध्यायको 19ले के भन्छ भने आत्मामा नम्र भएर थिचोमिचोमा परेकाहरूको माझमा रहनु अहङ्कारीसित लुटको माल बाँड्नुभन्दा उत्तम कुरा हो रे। कति बुद्धिको कुरा गरेको छ। अहङ्कारीसँग चोरेको सामान ल्याएर बाँचु गर्नु त अरे कमाएको छैन फाइदा, 1.5 लाखको भागमा पर्यो, त्यो भात खानुभन्दा बरु थिचोमिचोमा मानिसले जे जे बनाऊ काम गर्दा यो सेवा गरेर पनि जस दिँदैन त हौ। उसलाई घरमा गएर टिपेर ल्याउनुपर्छ चर्चमा, पास्टरले जस दिएर टाइममा आउनुपर्छ है पास्टर बाउ, ढिलो भयो अलिकति उसले गाडी दियो गर्छ त। कतिपल्ट हामी सेवा गर्दा पनि तर के भने थिचोमिचोमा बरु नम्र भएर बस्नु चाहिँ हाम्रो लागि जीवनको कुरा हो। हालेलुया। त्यो चाहिँ उत्तमको कुरा हो भनेर यहाँनिर भनेको हामी पाउँछौँ। लूका सुसमाचारको पुस्तकको पनि 22 अध्यायको 26 पद पनि त्यहाँ लेखेको कुरा पाउँछौँ हामी। सानो बन्ने विषयको कुरा हामी त्यहाँ पाउँछौँ। अनि नम्र बन्नु भनेको चाहिँ सानो हुनु हो। नम्र बन्नु भनेको चाहिँ सानो हुनु। दोस्रो स्टेप भनेको के हो थाहा छ? दोस्रो स्टेप भनेको चाहिँ हामीमा सहनशीलता हुनुपर्छ। सहनशीलता, पहिला नम्रता अनि सहनशीलता। हाम्रो बोली वचनदेखि लिएर हाम्रो आचरणदेखि लिएर हामी सहनशीलता हुनुपर्छ। हाम्रो पहिरनदेखि लिएर हरेक कुरामा हाम्रो सहनशीलता जनाउनुपर्छ। यदि त्यो सहनशीलता जनाएनौँ भनेदेखि त्यो एकताको सिँढीमा हामी पुग्न सक्दैनौँ। तेस्रो नम्बर कुरा भनेको चाहिँ परिपक्वता। सबैले भन्नुहोस् परिपक्वता, सबैले भन्नुहोस् परिपक्वता। यो भन्ने कुरो चाहिँ शक्तिशाली कुरा हो है। कतिजनाले ध्यान दिनुहुन्छ या हुनुहुन्न मलाई थाहा छैन, तर यो परिपक्व भन्ने कुरो चाहिँ नि एकदमै धेरै, एकदमै धेरै, एकदमै धेरै, एकदमै धेरै असल कुरा हो। धेरै पटक चाहिँ मैले अघि सुरुमा भन्दै थिएँ नि, मैले कतिजना प्रभुमा धेरै बढेको देखेँ, तर यदि बढ्दाखेरि परिपक्वता छैन भने नि त्यो मान्छे लड्छ। बढ्दाखेरि चाहिँ परिपक्वता चाहिन्छ। प्रभुमा विश्वासमा बढ्दाखेरि चाहिँ हामी परिपक्व हुँदै जानुपर्छ। परिपक्व भनेको चाहिँ केले ल्याउँछ भन्दा अहिलेको नम्रताले ल्याउँछ, अहिलेको सहनशीलताले ल्याउँछ। जुन कुरा हामी सहन्छौँ नि, सधैँ गयो भने हामी परिपक्व बन्दै जान्छौँ। उहिले हामीलाई नेपालमा प्रभुको दासहरूले बताउनुहुन्थ्यो, बाटोमा एउटा फलेको एउटा गयरको बोट छ भने, त्यो लट्रम्म फलेको छ भने हिँड्ने बटुवाले पनि त्यसलाई झटारो हुन्छ, छिमेकीले पनि झटारो हान्छ, घरको मान्छेले पनि झटारो हान्छ, देखे देखे खाउँ खाउँ लाग्छ। तर जब त्यो झटारो हान्दाखेरि खस्छ, मान्छेले अमिलो नै खान्छ, तर हामी त्यो समयमा स्थिर भएर बसिरहेको स्वाद मात्रै मिठो हुन्छ, त्यसको स्वाद छुट्टै हुन्छ, त्यसको स्वादले मानिसहरूले रमाउँछ। परिपक्व भन्ने कुरो चाहिँ तपाईँ र मेरो विश्वासको दौडमा मान्छेले झट्टारो हानेस् न, हामी बोटसँगै एट्याच भइरहने हो। हालेलुया। किनभने यूहन्ना सुसमाचार 15 अध्यायले त्यही भन्छ न कि क्रिस्ट येशू चाहिँ हाम्रो रुख हुनुहुन्छ, पिता चाहिँ किसान हुन्छ, हामी चाहिँ हाँगाउ, हामीसँग उहाँसँग चाहिँ एट्याच भइरहने हो, उहाँसँग चाहिँ जोडिरहने हो। जब हामी जोडिरहन्छौँ, कुनै पनि परिस्थितिले हामीलाई लडाउँदैन, ऊबाट उछिन्दैन, छिन्दैन भनेदेखि हामी परिपक्व बन्दै जान्छौँ। परिपक्व। आज हामी विश्वासीहरू चाहिँ त्यो भएर पावलले धेरै पटक भनेको पाउँछु, तिमीहरू दुधे बालक जस्तो नहो। पहिलो कोरिन्थीमा दुधे बालक जस्तो नहो। उदाहरणको लागि मेरो श्रीमतीलाई मैले काखमा लिएर नानी भनेर दुध दान ल्याउने सुहाउँछ? सुहाउँछ भन्नुहोस् न, सुहाउँदैन। यहाँ हाम्रो बाजे हुनुहुन्छ, नानी भनेर तपाईँले दुध खानुहोस् भनेर भने सुहाउँछ? सुहाउँदैन। विश्वास गरेको 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्ष, 60 वर्ष, 70 वर्ष भएको मान्छेलाई दुध दानी दिँदा सुहाउँदैन। यसको मतलब चाहिँ हामी प्रभुको वचनको गहिराइमा हिँड्नु पर्यो। यसको मतलब चाहिँ अरूले आइज न सङ्गति भन्दा मात्रै होइन, परिपक्व मान्छे चाहिँ आफै आउँछ। हालेलुया, हालेलुया। गाडी नजाँदा साइकलमा भनी जान्छ, यता ब्याट्रीवाला साइकल पाउँदो रहेछ, उता त पाउँदैन। एकचोटि पाइडलमा त दुईचोटि कुद्ने खालको साइकल पाउँदो रहेछ। यदि गाडी छैन भने आफूलाई सेफ लाग्छ भने साइकलमा आउने सङ्गति कहाँ छोडेर हुन्छ? गाडीमा आउँदैन छुटेमा भनेर होइन, ट्रेनले छुट्यो भने आउने पर्खेर भए पनि। त्यही भएर हामी भन्छौँ नि, जुनै घडी भनेको के हो? जुनै भनेको भने सङ्गतिको अन्तिममा पनि आइपुग्ने हो। हालेलुया, हालेलुया। तर यो सिकाएको होइन फेरि ढिलो गरेर आराम गरेर मेकअप गरेर ढिलो आउनु भनेको चाहिँ होइन। भन्न खोजेको कुनै परिस्थितिले तपाईँलाई ढिलो बनायो भने पनि जाने हो, गएर आशिष चाहिँ लुट्ने हो नि, अन्तिमको आशिष भए पनि। परिपक्व भनेको चाहिँ कसैमा भर नपर्ने, आफै अघि बढ्ने, प्रभुमा चाहिँ म बढ्ने हुने हो, प्रार्थना गर भनी नरोक्ने, आफै प्रार्थना गर्ने हो। हामी परिपक्वतिर बढ्नु पर्यो। अबको विश्वासीहरू परिपक्वतिर अघि बढ्नु पर्यो। हालेलुया। यदि हामी परिपक्वतिर बढेनौँ भनेदेखि त्यो कुरोले हाम्रो जीवनमा इसाई भएको ठुलो प्रभाव पार्दैन। अब हामी चाहिँ परिपक्वतिर बढ्नुपर्छ। जब हामी परिपक्वता हुन्छौँ नि, अनि परिपक्वताले मात्रै चाहिँ एकता ल्याउने हो।
अनि मात्रै परिपक्वताले चाहिँ एकता ल्याउने किन थाहा छ? उसलाई सहनु पनि सक्छ, होइन? ऊ सहनशीलता पनि छ, ऊमा नम्रता पनि छ, अनि ऊ परिपक्व भएपछि एकता सजिलो भयो नि त। उसलाई जे भने पनि ठिकै छ, होइन, सल्लाह गरौँ न, सल्लाह गरेपछि उसले कहिले पनि जिद्दी गर्दैन। परिपक्व मान्छेले कहिले जिद्दी गर्दैन, उसकै कुरा मात्रै हो भन्दैन। परिपक्व मान्छेले चाहिँ, विश्वासमा परिपक्व मान्छेले चाहिँ पहिला अरूको सेवा गर्छ, अरूलाई श्रेष्ठ ठान्छ। हालेलुया, हालेलुया। अनि परिपक्व जो त्यस्तो मान्छेदेखि चाहिँ एकता भएन। अनि एकता पछिको एउटा सिँढी छ फेरि। धेरै पटक चाहिँ के हुन्छ भने हाम्रो एकता हुन्छ 3 महिनाको लागि मात्रै। एकता हुन्छ कति महिनाको लागि? 3 महिनाको लागि मात्रै। यस्तो धेरै छ है, नेपालदेखि लिएर अमेरिकामा रोग छ नि यस्तो चाहिँ। मजाले 10-15 वटा चर्च एकता हुन्छ, मजाले कागजपत्र गर्छ, चर्च घर पुगेपछि त त्यो त के हुन्छ हुन्छ, हामी त नमस्ते भयो त, विश्वासी मानेन, डिकन त मानेन। त्यो चाहिँ के भयो थाहा छ? एकता नबुझेको चाहिँ स्थिरता नभएर हो। सर्वस्व स्थिरता, सर्वस्व स्थिरता। एकता पछाडि हाम्रो स्थिरता भन्ने कुरा हुनु पर्यो कि यो स्टेपमा जानु पर्यो। तपाईँले एकता डाइरेक्ट खोज्नुहोस् न, परिवारमा, बुढाबुढीमा, एउटा घरको छोराछोरीमा। म भित्रदेखि कुरा गर्दैछु, म मण्डलीलाई दोष दिइरहेको छुइनँ है। पहिला दम्पतिमा एकता खोज्नुहोस् न डाइरेक्ट, परिवारमा खोज्नु छोराछोरी, अनि त्यसपछि घरमा, अनि छिमेकीमा, अनि मण्डलीमा खोज्नु, अह, अनि अरू विश्वाससँग तपाईँ एकता गरेर खोज्नु, अह। पहिला तपाईँ स्टेप बाई स्टेप जानु पर्यो नि। लड्नुहुन्छ नि त पर एकचोटि हाल्नु फाल्दा। पहिला नम्र हुने घरबाट, श्रीमतीलाई पानी ल्याउँदा thank you भन्ने। हालेलुया। थाहा छ एकचोटि के भयो भने, मैले मेरो श्रीमती आज 5 वर्ष अगाडि कुरा, उहाँले पानी दिनुभयो मलाई, मनु तिर्खा लाग्यो पानी दिनु, thank you भनेर मात्रै भनेको थियो, तपाईँको लागि खाना पनि ल्याइदिउँ अरे। हालेलुया। अब यो विषयमा जो धन्यवाद भन्ने शब्दले कति प्रभाव पार्छ भन्ने कुरा तपाईँलाई इतिहासै बताउँथेँ म, त्यतापट्टि नजाउँ अहिलेलाई, समय छैन। तर नम्र यस्तो कुराहरू तपाईँको सुरबाट, ग्रास लेभलबाट, भुइँबाट हुनु, नम्रबाट निक्लिनु पर्यो कि। मिठो बोली वचन श्रीमान श्रीमतीबाट पहिला, छोराछोरीबाट नम्र। त्यो नम्र आइसकेपछि सहनशीलता आउन थाल्छ नि। नम्रले झगडा गर्दैन, घमण्ड ल्याउँदैन, घरमा कहक मचिँदैन, मण्डलीमा कहक मचिँदैन, सहनशीलता ल्याउँछ। त्यो बिस्तारै हुँदै जान्छ, परिपक्व बन्दै जान्छ नानीहरू, परिपक्व बन्दै जान्छ। पहिला गाली गर्दा रिसाउँथ्यो भने अब त बेला बेला बाबाले गाली गर्दा पनि उनीहरूलाई अर्थी उपदेश जस्तै हुन्छ। पहिला अर्थी उपदेश त उनीहरूलाई गाली जस्तो हुन्थ्यो, अब गाली गर्दा पनि नानी त्यसो नगर भन्दा पनि उनीहरूलाई अर्थी उपदेश हुन थाल्छ। त्यो चाहिँ के भएर पाकेको छ नि त, मजाले परिपक्व भएको छ नि त, उसको एटेच राम्रो छ नि त परमेश्वरसँग, वचनसँग उसको एटेच राम्रो छ नि त, ऊ परिपक्व बन्छ, उसलाई केही जस्तो लाग्दैन, त्यो त मायाले बोला जस्तो हुन्छ। हालेलुया। उसलाई त मायाले बोला, परिपक्व भएपछि अब घरमा एकता आएन, घरमा एकता आएन। अब आयो नि, हिजो तिम्रो गाडीमा अर्थेन भनेदेखि मम्मी तपाईँ ट्रेनमा जानुहोस्, म गाडीमा जान्छु भने आमालाई बाउलाई बाजे बोजूलाई ट्रेनमा पठाउँथ्यो भने अब परिपक्वले के गर्छ थाहा छ? एकताले के गर्छ थाहा छ? बाजे तपाईँ चढ्नुहोस्, बरु म बरु हिँडेर आउँछु। हालेलुया। त्यो सहने, त्यसलाई बुझ्ने, आदर गर्ने, माया गर्ने मन तनाउनु थाल्छ परिपक्वले। त्यो कुरा ल्याउने हो। त्यसको रसै मिठो हुन्छ क्या परिपक्वमा चाहिँ। त्यसको रस चाहिँ के हो? गलाती 5:22 के भन्छ? त्यसको भित्र परिपक्व मान्छेको रस चाहिँ, फल चाहिँ पवित्र आत्माको फल हो। हालेलुया। पवित्र आत्माको फल हो। यसै कारणले गर्दाखेरि हामीले बुझ्नु पर्यो यो पवित्र आत्माको फल भन्ने थियो। म एउटा कुरो म जोड्न चाहन्छु। धेरै पटक मानिसले के भनेको थियो भने एकचोटि मलाई, अनि धेरैजना मानिसलाई भनेको कुरा भन्छु, यिनीहरूले पवित्र आत्मा मान्दैन अरे भन्छ। कतिजना मानिसले, हे तिमीले खोइ वर्सिप गरेको, पवित्र आत्मा मान्दैन अरे भनेर धेरै मानिसले दोषारोपण गर्ने कुराहरू गर्छ। पवित्र आत्मा मान्छ भन्ने कुरो, मान्छ र मान्दैन भन्ने कुरोले इसाई जीवनमा ठुलो पार्दैन हो। पवित्र आत्मा मान्छ मान्दैन भन्ने कुराले इसाई जीवनमा ठुलो कुरा पार्दैन हो, तर पवित्र आत्मा छ छैन भन्ने कुराले धेरै ठुलो कुरा पार्छ। हालेलुया। त्यो कुरो चाहिँ प्रभावशाली कुरा हो। पवित्र आत्माको फल उसमा छ भनेदेखि, पवित्र आत्मा उमा भएपछि उसले के मान्नु पर्यो? यो मान्ने जस्तै कुनै हामीले धर्मले दिएको, एउटा कल्चरले दिएको, एउटा संस्कृतिले दिएको कुनै पनि एउटा उपाधि, एउटा मूर्ति हो र एउटा के हामीले दिएको तन्त्र मन्त्र हो हामीले मान्नै पर्ने, एउटा कुनै पनि फेस्टिभल, एउटा चाडबाड हुँदा हामीले मान्नै पर्ने। पवित्र आत्मा परमेश्वर भनेको चाहिँ मान्नुपर्ने कुराहरू होइन।
तर विचार गरौँ हामीले, पवित्र आत्मा चाहिँ ममा छ कि छैन, पवित्र आत्मा छ छैन भन्ने कुरा कतिपल्ट मानिसले कसरी थाहा पाउने? कतिपल्ट धेरै पटक हामी इसाईहरू, क्रिस्चियनहरू, म पनि पवित्र आत्मामा बप्तिस्मा भएको हुँ। उदाहरणको लागि तपाईँलाई बताइदिउँ, हामी पनि पवित्र आत्मा बप्तिस्मा भएको हौँ। सायद तपाईँहरू सबैजना पवित्र आत्मा बप्तिस्मा हुनुभएको छ। अनि कतिपल्ट तपाईँ हामी भन्छौँ म चाहिँ पवित्र आत्माले बप्तिस्माको भरिएको छु, तर थाहा छ तपाईँलाई एउटा कुरा बताउँछु जुन कुरा सायद तपाईँले सुन्नु भएको छैन, कसैले बताएको छैन भने यो कुरा मेरो अध्ययनले के बताएको छ भने पवित्र आत्माले हामी बप्तिस्मा हुनु नहुनु त्यसमा फरक कुरा होइन, हुनुपर्छ, आवश्यक कुरा हो, तर त्यो कुरा ठुलो फरक पर्दैन। यदि पवित्र आत्मा तपाईँ बप्तिस्मा हुनुभयो, तर यदि तपाईँमा पवित्र आत्मा फल छैन भने तपाईँमा पवित्र आत्मा छ भने के प्रमाण? बप्तिस्मा भयो भनेर के प्रमाण? पवित्र आत्मा र बप्तिस्मा हुनु एउटा कुरा भने त्योभन्दा शक्तिशाली र प्रभावशाली कुरा चाहिँ पवित्र आत्माको फल चाहिँ तपाईँमा ममा हुनु पर्यो। आमेन। पवित्र आत्माको फल चाहिँ तपाईँ र मेरो हृदयमा हुनु पर्यो। के भनेको छ? हामी एकछिन 2 मिनट हामी त्यहाँ छौँ ल। गलाती 5:22 के भन्छ? पवित्र आत्माको फल चाहिँ तपाईँ र मेरो जीवनमा छ भने मात्रै हामी गर्वसँगले भन्छौँ कि पवित्र आत्मा ममा छ, पवित्र आत्माले चाहिँ ममा बास गरेको छ भनेर हामी सरल तरिकाले हामी भन्न सक्छौँ। यहाँ गलाती 5:22 त्यही भन्छ, त्यो पवित्र आत्मा चाहिँ के के रहेछ त भन्दाखेरि पवित्र आत्मा चाहिँ प्रेम, सबैले जस्तो प्रेम, सबैको आवाजमा प्रेम भन्नुहोस्, आनन्द भन्नुहोस्, शान्ति भन्नुहोस्, धैर्य भन्नुहोस्, दया भन्नुहोस्, भलाइ भन्नुहोस्, विश्वास भन्नुहोस्, नम्रता भन्नुहोस् अनि स्वयं भन्नुहोस्। यो सातवटा कुरा चाहिँ पवित्र आत्माको फल। यदि तपाईँमा यो प्रेम छैन भने, यदि तपाईँ कसैलाई प्रेमै गर्न सक्नुहुन्न भने तपाईँ पवित्र आत्मा छ भनेर भन्नुहुन्छ, तपाईँ पवित्र आत्मा विश्वास गर्नु भनेर तपाईँ दाबी गर्न सक्नुहुन्छ? नै, सक्नुहुन्न बिल्कुल। पवित्र आत्माको फल तपाईँमा हुनु पर्यो प्रेम। व्यवस्थाको पुस्तकहरूमा अथवा आज्ञा दिएको पुस्तकहरूमा धेरै प्रेमको कुराहरू लेखिएको छ, अथवा व्यवस्थामा धेरै सयौँ 200 भन्दा ज्यादा आज्ञाहरू परमेश्वरले पुरानो नियममा दिनुभएको छ इजरायललाई। तीभित्र प्रस्थान 20 अध्यायको 10 आज्ञा पनि पर्छ। तर त्यो सबै आज्ञा के कुरामा पुरा भएको छ? नयाँ करारमा यीशुले के भन्दा पुरा गरिदिनु भयो थाहा छ? दुईवटा आज्ञामा, 200 भन्दा ज्यादा आज्ञालाई दुईवटा आज्ञामा पुरा गरिदिनु भयो। त्यो आज्ञा चाहिँ पहिलो कुरा उहाँले भन्नुभयो, परमेश्वरले आफ्नो सारा हृदयले, आफ्नो सारा प्राण र सारा समझले प्रेम गर। दोस्रो कुरा, आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर। यही दुईवटा आज्ञाले व्यवस्थाको सबै 200वटा आज्ञाहरू नै पुरा, 200 भन्दा ज्यादा आज्ञाहरू नै पुरा गरिदिनु। भनेपछि पवित्र आत्माको पहिलो फल चाहिँ हाम्रो जीवनमा प्रेम रहेछ। यो प्रेम भन्ने बित्तिकै नै फेरि जवान छोराछोरीले विशेष गरी यसलाई गलत रूपमा नलिनु होला। यो पवित्र आत्माको फलको प्रेमको विषयमा चाहिँ जवान छोराछोरीले गलत रूपमा नलिनु होला। त्यसो भने एउटा केटाले केटीलाई मजाले प्रेम गर्नु मिल्दो रहेछ नि त, रिलेसनसिपमा बस्नु मिल्दो रहेछ नि त, ढुक्कसँगले भन्ने कुराहरू आउँछ मनमा। मैले जवानहरूको बिचमा, यहाँ त धेरै जवानहरू त हुनुहुन्न, जवानहरूको बिचमा मैले 2-3 वर्ष भयो दुईवटा विषयमा म बाँड्दै हिँडिरहेको छु वचनको सेवामा। एउटा बी एन इक्जाम्पल, दोस्रो कुरो प्युरिटीको विषयमा, सिद्धताको विषयमा, पवित्रताको विषयमा मैले 2 वर्ष भयो जुनै मण्डलीले मलाई बोलाउनुहुन्छ जवान कन्फरेन्सको लागि यो दुईवटा विषय म राख्नु भनेर सल्लाह पनि दिने गर्छु। विशेष पवित्रताको विषयमा म धेरै पटक सल्लाह दिने गर्छु। जवान छोराछोरीले धेरै पटक यो प्रेम भन्ने बित्तिकै गलत तरिकाले लिन्छन्, बुझ्छन् अनि रिलेसनमा बस्छन्, भएको कुरा पनि गर्छन्, नभएको कुरा पनि गर्छन्। आफ्नो जीवन चोखो राख्नुपर्नेमा फोहोरी जीवन बनाइदिन्छन्। लाचारीको जीवनहरू जिएका हामी सुन्छौँ, देख्छौँ। त्यो कुरोले फेरि पनि के हुन्छ, अरूको सहरलाई हेरे जस्तै यीशुलाई रुवाउने बाध्य पुर्याउँछ। प्युरिटी भन्ने कुरा कति धेरै शक्तिशाली कुरा हो जवान छोराछोरीको जीवनमा भन्ने कुराहरू मूल्याङ्कन गर्दैन। जवान छोराछोरी मात्रै भएर विवाहित मानिसमा नि यो रोग लागेको छ। फेरि विवाहित पुरुषहरूलाई अरू स्त्रीहरूको नजर लाग्ने, स्त्रीहरूलाई अरू पुरुषहरू राम्रा देख्ने किसिमको रोगहरू पनि धेरै लागेका छन्। यो गाउँठाउँमा कोन्नी उता त धेरैजना, मेरो पोल त मेरो गाउँको मेरो पोल त खोलेको होइन, घरभित्र कुरा नभन्नु पर्ने हो, तर मेरो अमेरिकाको घर मेरो घर हो, त्यहाँको कुरा गर्दा कति मानिसहरू इसाईहरू नन इसाईहरू अर्कासँग गएको छन्। गोरा भनेको पनि छैनन्, काला भनेको पनि छैनन्, स्पेनिस पनि भनेको छैनन्, नेपाली पनि भनेका छैनन्। फटाफट कार्यक्रमहरू भइरहेको छ। विवाहित मानिसहरूले पनि पवित्रता भन्ने कुराहरूलाई ध्यान दिनुपर्छ, मनमा राख्नुपर्छ।
बाइबलले भन्छ तिमीहरूको विवाह बिटुलो नहोस् भन्छ, होइन? व्यभिचारमा नगिरो भन्छ। तर बारम्बार त्यही कुरामा गिरेका हामी पाउँछौँ। आफ्नो श्रीमतीभन्दा अर्काको श्रीमतीको लाली नै मनपर्छ, आफ्नो श्रीमतीलाई रातो लाएको मन पर्दैन, अर्को श्रीमती कालो भएको मनपर्छ। जवान छोराछोरीमा यो पवित्रता भन्ने कुराहरू जोगाइराख्नुपर्छ। म धेरै पटक जहीँ पनि जाँदा भन्ने गर्छु कि धेरै पटक मलाई ठेम्टै राखिदिने गर्छ। भजन 119को 9देखि लिएर 10-11 पदसम्म राखिदिनुहुन्छ, 12 पदसम्म। जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्ने भनेर अनि त्यही उत्तर दिएको छ कि परमेश्वरको वचनअनुसार जीवन बिताएर नै हो भनेर लेखेको छ। अनि धेरै पटक यो वचन चाहिँ हामीले बचपन सन्डे स्कुलदेखि सुन्दै आइरहेको हुन्छौँ। जवान लिडरले जहिले त्यही मात्रै जानेको त्यही मात्रै भनिरहेको हुन्छ, तर कोही परिवर्तन आउँदैन, पवित्र जीवन जिउनै सक्दैन, के भएर भन्ने कुरा मेरो मनमा प्रश्न थियो। मैले अध्ययन गर्दै जाँदा थाहा छ, जवान लिडरहरू जवानहरू चाहिँ वचन सुन्ने हुन्छ घरि मौका दिएर अगाडि यो पुलपिट भाँचिन्जेल बाइबल च्यातिन्जेल थर्काएर बोल्ने हुन्छ, सुन्ने पनि हुन्छ जवानहरू, बोल्ने पनि हुन्छ, स्वर्गीय झारा जस्तो गर्छ। तर थाहा छ चुकेको त यहाँ रहेछन्। किन चाहिँ यो वचन जान्दा जान्दै सुन्दै सुन्दै पनि गल्ती गरिरहने कारण चाहिँ उनीहरूले वचन चाहिँ सुनेको रहेछ, बोलेको रहेछ, तर बिताएको रहेन रहेछ। हामी चाहिँ चुक्नु चाहिँ बिताउनुमा चाहिँ चुकिरहेको रहेछौँ। सुन्नु पनि मजाले सुन्छौँ, 2 घन्टा कन्फरेन्समा मजाले वचन सुन्छौँ, आशिष गरेर बहुत फर्किन्छौँ, खोइ जो जागृति आए जस्तै गरेर बुरुक बुरुक चर्चमा उफ्रेका पनि हुन्छौँ। वचन बोल्दाखेरि काठको त होइन फलकै भाँच्नै खोज्छौँ, बाङ्गिनै खोज्छ होइन। तलबाट हेर्दाखेरि कसैले आज चाहिँ मेरो जवान जिल्लाले थर्कायो, यतिको त अब त हुँदैन। तर चुक्छ भने त्यही जवान लिडर, चुक्छ त्यही छोराछोरी। त्यो चाहिँ कारण चाहिँ जीवन चाहिँ नबिताएर सुनेर चाहिँ सुनेको हो, बोलेको पनि हो, तर बिता। बाइबलले भन्छ सुनेर होइन हो, सुनाएर पनि होइन, परमेश्वरको वचन अनुसार चाहिँ जीवन चाहिँ के भनेर सर्वस्व के भएर सर्व बिताएर, सर्वस्व के भन्नुहोस्, बिताउनु चाहिँ पर्यो कि गाह्रो पर्यो क्या। जवान छोराछोरीले भन्छ बिताएर, जवान छोराछोरीले भन्छ बिताएर। आउनु तपाईँहरू यो प्युरिटीको जीवन जिउनको निम्ति चाहिँ परमेश्वरको वचन अनुसार जीवन चाहिँ बिताउनुहोस् भनेको म आग्रह गर्छु। थाहा छ यसको फाइदा बेनिफिट के छ? जब तपाईँ अगाडि अर्को भाषामा भर्जिन भनौँ न, होइन, केटालाई कुमार भन्नु, केटा के भन्छ कुमारी। विवाहभन्दा अगाडि हामी जवान छोराछोरी कुमार कुमारी बस्नु, केटी मात्रै पवित्र होइन, केटा पनि पवित्र कुमार बन्नु। यसको बेनिफिट के छ थाहा छ? यसको बेनिफिट नै आज तपाईँ सर्वसाधारण सोच्नुहुन्छ, मलाई त कसैले बिहा गर्दैन होला, मैले त यदि कुनै बोयफ्रेन्ड खोजेन भने, गर्लफ्रेन्ड खोजेन भने, सबैको छ अहिले त छैन भन्दा सरम पो हुन्छ साथीहरूसँग त, उसको त 8वटा छ भन्छ, मेरो एउटै छ, सबै छ भन्छ उसको त। बिजी 1देखि 2 बजीसम्म एकजनालाई टाइम, 2देखि 3 जनालाई एकजनालाई च्याटिङ, टक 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 8जना होइन। अनि सवाल हुन्छ तिम्रो छ कोही छैन भन्दाखेरि तिमी त के भएको यो जम्मा पागल जस्तो पर ल्याएको है क्या पहाडबाट, तिमीलाई त पहाड जस्तो भएर हुन्छ, हुनुपर्छ एक दुईजना त, सिधा भएर हुँदैन, त्यही रोग लाग्छ। आज पो नाइ भन्छु, भोलि त अहो साथी एटलिस्ट दुईटासम्म त बनाउन त, लो उसको त 8वटा छ। कतिपल्ट हामी चाहँदैनौँ कि हामी कुमार रहनु कुमारी रहनु। त्यसको बेनिफिट के हुन्छ? एउटा गाउँको स्त्री एस्तर नाम गरेको तपाईँले बुक त पढ्नु भएको छ नि बाइबल, एस्तर रानी भनेर। ऊ रानी एउटा गाउँको केटी हो, ऊ भर्जिन भयो, ऊ कुमारी रह्यो। ऊभन्दा सुन्दर केटीहरू हजारौँ थियो राजाको अगाडि। राजाले आफ्नो श्रीमती छान्ने बेलामा छान्दै जाँदाखेरि को कुमारी देख्यो, को राम्री देख्यो भन्दाखेरि उसले एस्तर देख्यो, जो कुमारी बसेको थियो, जसले आफ्नो जीवन प्युर राखेको थियो। ऊ एउटा गल्लीदेखि, एउटा गरिबको झुप्पडीदेखि ऊ राजाको बुढी हुनसम्म पुग्यो। हालेलुया। हामी पवित्र जीवन जिउँ न। के भन्छ? धन्य हो त्यो मानिस, डाँडाको पुस्तक 5 अध्यायमा, धन्य हो त्यो मानिस जसले आफ्नो हृदय शुद्ध राख्छ, त्यसले परमेश्वर देख्नेछ भन्छ। धन्य शुद्ध हृदय उनीहरू, तिनीहरूले परमेश्वर देख्नेछ भनेको चाहिँ परमेश्वरको महान काममा उनीहरूले देख्नेछ। कल्पना नगरेको तपाईँलाई विवाह गर्न डक्टर आउँछ, पास्टर आउँछ। आमेन भन्नुहोस् त। नसोचेको मानिसहरू तपाईँको जीवनमा बिहा गर्न आउँछ। केटाहरू पनि भर्जिन रहनुहोस् त, तपाईँको जीवनमा स्त्रीहरू केटीहरू त्यस्तै आउँछ। अर्को बेनिफिट के छ थाहा छ? तपाईँको जीवनबाट यस्तो किसिमको अचम्मको व्यक्ति जन्म। विवाहितलाई भनिदिउँ, विवाहितलाई भनिदिउँ। कतिवटा उदाहरणको लागि कतिवटा हामीलाई प्रश्न सोध्नुहुन्छ, तपाईँ विवाहित हुनुहुन्छ? म त भन्छु गर्भसाथ विवाह गरेकोले विवाह गरेको भनेको म त विवाह गरेको कति वर्ष भयो? 11। म 11 वर्ष भयो, बच्चा छैन? छैन भनिदिन्छु म त।
होइन? अनि के भएर नभएको भनेर कतिले त सोध्छ, थाहा छ त्यहाँदेखि त 11 डक्टरलाई देखाएको छैन। कतिले त्यसो भन्छ, कतिले के भन्छ, कति आत्मिकीहरूले हस् हजुर तपाईँको लागि प्रार्थना गरिदिन्छ नि भन्छ, होइन? कतिले भन्छ प्रभुले तपाईँको लागि समय राखिदिएको छ नि भनेर धेरै पटकले भन्छ। कतिजनाको दम्पति बच्चा नभएर अरू ल्याउने, ए अब योसँग बच्चा नहुँदो रहेछ, अरूसँग जाने ल्याउने जाने क्रम हुन्छ। थाहा छ, हामी धैर्य गरौँ न। हन्नाले धैर्य गरेको थियो पहिलो सामुएलको पुस्तकमा, होइन, एक अध्यायमा। उसको नकुरीबाट सन्तान भइसकेको थियो, उसलाई हेपासित नकुरीले हेप्न थाल्यो, त्यसबाट सन्तानै भएन भनेर। तर उसले कहिले पनि श्रीमानलाई गाली गरेन, कहिले पनि उसले नकुरीसँग झगडा गरेन, त्यो बच्चालाई कुदृष्टिले उसले हेरेन। तर ऊ डाइरेक्ट कहाँ गयो? मन्दिरमा गएर उसले परमेश्वरलाई बिन्ती गर्यो, प्रभु मेरो गर्भ पनि खोलिदिनुहोस्, तपाईँले मलाई बच्चा दिनु भने नि म डाइरेक्ट ल्याएर तपाईँको वेदीमा चढाउँछु। त्यति भनिसक्यो ऊ त्यो अवस्थामा नि यति धेरै भावुक भएर रुयो भन्छ नि, बाहिर हेर्ने मान्छेले चाहिँ बाउला जस्तो देखेको थियो भन्छ, बाउलै जस्तो देखेको थियो भन्छ, मातेर चाहिँ उसले प्रार्थना गरे जस्तो देखेको थियो। घरमा आयो, आफ्नो श्रीमानबाट त्यही दिनदेखि उसकोमा बच्चा बस्यो त। थाहा छ, बच्चा जन्म्यो त्यो नकुरी जस्तो त्यो झारे मान्छेहरू जन्म्यो, साधारण मान्छेहरू जन्म्यो, उसको घरबाट अगमवक्ता जन्म्यो। हालेलुया, हालेलुया। धैर्य गर्नुहोस्, तपाईँको विवाहित जीवन प्योरिटी राख्नुहोस् यदि बच्चा भएको छैन भने। तपाईँको यहाँ हुनुहुन्न, तपाईँको कोही मान्छे त्यस्तो छ आफ्नो आफन्त विभिन्न ठाउँहरूमा इसाई हुनुभयो, तपाईँ इसाईमा बचाउनु भयो, आइज नानी आइज, छोरा छोरी छोरी परी मेरो आफ्नो आफन्त बच्चा हुन्छ प्रभु भनेर तपाईँ तर आजसम्म भएको छैन, कल गरेर भन्छ बेला बेला कहिले बच्चा भएको, तपाईँ त्यसलाई भन्नुहोस्, धैर्य गर नानी, तैँले गोठालो होइन, तैँले अगमवक्ता जन्माउँछस्। आमेन। हाम्रो जीवनबाट नि पवित्र जीवन जियो भने नि दम्पतिहरूले पनि अगमवक्ता पो जन्मिन्छ। त्यो कहाँ साधारण मान्छे हो। अन्तिममा जवान छोराछोरी नि दाजुभाइ दिदीबहिनी पवित्र बन्नुहोस् कि तपाईँले यस्तो व्यक्ति जन्माउनुहुन्छ नि पवित्रता जीवन जिउनुभयो भने संसारलाई बचाउने मान्छे जन्माउनुहुन्छ क्या। को हो थाहा छ त्यो व्यक्ति? को हो थाहा छ त्यो व्यक्ति? बाइबलले भन्छ मरियम चाहिँ के थियो अरे? कन्याकुमारी। सबैले भन्छ के थियो अरे? सबैले भन्छ के थियो अरे? सबै ठुलो के थियो अरे? कन्याकुमारी। हिन्दूको शास्त्रमा लेखेको छ। मग्नी मात्रै भएको हो नि, तर उसलाई के भनेछ बाइबलले, हिन्दूको शास्त्रले, ऊ त कन्याकुमारी गर्भवती हुनेछ भनेर भनेको छ नि त। जब एउटा हामी कुमारी रहन्छौँ भने नि हामीले त्यस्तो महान व्यक्तिलाई यो संसारमा जन्माउँछौँ नि, यीशु जस्तै जसले संसारलाई बचाउनेछ। आमेन भन्नु। एउटा कुमारी केटीले हामीले उद्धार पाउने व्यक्तिलाई जन्माइदियो। हामी पवित्र रहौँ मेरो जवान छोराछोरी, मेरो त जवान दाजुभाइ दिदीबहिनी, हामीले नि यो संसार हाँक्ने मान्छे जन्माउनेछौँ। त्यो पनि शरीरमा होइन, शरीरको बलले होइन, आत्माको शक्तिमा, आत्माको सामर्थ्यमा स्वर्गीयलाई डोर्याइ झारेर यो संसारलाई डोर्याउने, संसारलाई नेतृत्व गर्ने व्यक्ति तपाईँहरू मेरो गर्भबाट हामी जन्माउन सक्छौँ। यसै कारणले गर्दाखेरि हामी पवित्रता रहौँ। यो पवित्रता भन्ने कुरा पनि हाम्रो जीवनमा अति नै अति नै अति नै महत्त्वपूर्ण कुरा हो। यसै कारणले गर्दाखेरि म फेरि पनि भन्न चाहन्छु, हाम्रो जीवनबाट कुनै कारणले, चाहे अपवित्र कारणले गर्दा होस्, यी कुनै पनि कारणले हामी प्रभुलाई कहिले पनि रुवाउनु हुँदैन। हालेलुया। कहिले पनि कहिले पनि हामी आफ्नो जीवन विश्वासयोग्य जीवन जिउँ कि प्रभुले हामीलाई कहिले पनि हेरेर तँ त अविश्वासयोग्य रहेछस्, तँ त इमान्दार होइन रहेछस् भनेर हाम्रो जीवनमा कहिले पनि प्रभु नरिहोस्। हामी प्रभुको सेवक किन नहोस्, चाहे विश्वासी किन नहोस्, हाम्रो जीवनबाट कहिले पनि हामीले प्रभुलाई नरुवाउँ। हामीले आफ्नो जीवन परमेश्वरमा हामी समर्पित गरेर हामी परमेश्वरमा अघि बढ्ने प्रयास गरौँ। जहिले पनि आफ्नो जीवनलाई समर्पित गरेर अघि बढ। मैले यहाँ धेरै ठुल्ठुलो कुरा गरेको छुइनँ आज तपाईँको बिचमा। मैले शक्तिशाली तपाईँको जीवन, तर थाहा छ यो बोलिरहँदाखेरि तपाईँको शरीरको सायद तपाईँ कान सुन्नुहुन्न होला, तपाईँले जाति पाउनु भएन, तर थाहा छ यतिखेर तपाईँको आत्मिक कान खोलिँदैछ। आमेन भन्नु। तपाईँले हिजोको शारीरिक आँखा अन्ध थियो होला, तपाईँले निको पाउनु भएन होला, तर थाहा छ तपाईँको यतिखेर आत्मिक आँखा खोलिँदैछ क्या, तपाईँको खुट्टा लाग्दैछ। म त यति मात्रै भन्छु, अचम्मको काम चाहिँ नि मुर्दा बिउजिनु होइन हौ, अचम्मको काम चाहिँ नि मरेको आत्मा बाँच्नु। आमेन भन्नुहोस् न। अचम्मको काम चाहिँ बहिराले, अन्धाले, गुङ्गोले बोल्नेको कुराहरू हो जस्तो मलाई लाग्दैन। यो शारीरिक कुरा हो, यो शरीर त स्वर्गमा जाने होइन, एक दिन त्यो अन्ध पनि मर्नैपर्छ। हामी यो दृष्टि पाप भइरहेको मान्छे मर्नु भयो। तर अचम्मको काम यहाँ हो कि जो प्रभुलाई पाएर पनि उसको आत्मा मरिरहेको छ, जिन्दगीमा उसले पाप र अपराध गरेर मरिरहेको छ, वचन सुन्दा उसको आत्मा बाँचिरहन्छ भने त्यो चाहिँ अचम्म र उदयको काम हो। आमेन भन्नुहोस्। यतिखेर परमेश्वर ठुलो ताली बजाएर त्यो आत्मा बाँचेकोमा धन्यवाद दिनु। मलाई विश्वास छ कि तपाईँको जीवनमा त्यो आत्मा, तपाईँभित्र भएको आत्मा बाँचिरहेको छ, आत्मा बाँचिरहेको छ। अनि हामी यो निर्णय गरौँ आजको दिनमा। म ठुलो कुरो गर्दिनँ, यति मात्रै गरौँ। हामी निर्णय गरौँ कि प्रभु उसो अब त्यो सहरलाई जस्तै हेरेर मेरो जीवनलाई हेरेर तपाईँ रुनु पर्दैन। अब म त्यस्तो व्यक्ति बन्छु जो व्यक्ति चाहिँ माथिबाट आउँदा पनि सिधै आफै गएर जय मसीह भन्छु।
माथिबाट आउँदा पनि म कराउँदै बाटोमा हिँड्दै गाडीमा हिँड्दै पनि म परमेश्वरको प्रशंसा गर्छु, प्रार्थना गर्छु, बाइबल अध्ययन गर्छु, सङ्गतिमा आइरहेको हुन्छु, कुनै बाधाले मलाई छेक्दैन। हुन त आज पनि छेकेन, पानी पऱ्यो तर हामीलाई कुन कुरोले छेक्यो? हामी ढिला भएर आइपुग्यौँ। हामी त्यस्ता व्यक्ति पनि भनौँ, त्यस्ता व्यक्ति पनि भनौँ जुन व्यक्तिले चाहिँ यीशुलाई बोकेर हिँड्छ, यीशुमाथि चढेर हुँदैन। यीशुको इच्छालाई बोकेर, यीशुको मनलाई बोकेर, यीशुको योजनालाई बोकेर हामी हिँडौँ। हामी कहिले नथाकौँ, हामी हिँडौँ, कहिले नथाकौँ। अनि हाम्रो जीवनलाई हेरेर यीशुले कहिले पनि त्यस्तो गरेर रुन नपरोस् कि त्यो सहरलाई हेरेर तैँले आजसम्म जाने भए पनि हुन्थ्यो, तर अब यो कृपा दृष्टिको समय चाहिँ तेरोबाट हट्दैछ, तँलाई मान्छेले बजार्दैछ, तेरो जीवनमा आपद विपद ठुल्ठुलो कुराहरू आउँदैछ। किनभने तैँले आजको दिनसम्म त चिनिनस् नि त, तैँले भोलि भोलि भनेर पर्खिस्, भोलि पश्चाताप गर्छु, भोलि म निर्णय गर्छु। मेरो व्यक्तिगत जीवन आज मलाई सरम लाग्छ मान्छेको अगाडि, कसरी जानु मान्छेको अगाडि? मलाई मान्छेले किन तँ त बिग्रेको पो थियो रहेछस् त, तँलाई त मान्छेले नराम्रो पो भन्थ्यो रहेछ त। त्यसरी होइन। आज हामीलाई यीशुले हेरेर रुनुभएको कारण चाहिँ मान्छेले के भन्छ भनेर होइन, यीशुले अफुर्नु भएको तपाईँलाई मलाई हेरेर चाहिँ उहाँले के भन्दै हुनुहुन्छ भनेर हो। आज मान्छेले भन्दाखेरि हामीलाई जहीँ पनि पुऱ्याउँछ, कहिलेकाहीँ माथि पनि पुऱ्याउँछ, कहिलेकाहीँ तल पनि पुऱ्याउँछ मान्छेले। तर यीशुले जब तपाईँलाई मलाई केही कुरा भन्नुहुन्छ नि, हामी तल हुँदैनौँ, जहिले माथि हुन्छौँ। हालेलुया। जहिले पनि माथि हुन्छौँ, जहिले पनि। अनि प्रभुको सेवक हुनाले म एउटा कुरा बताउनु पर्यो अन्तिममा। मेरो मन, मेरो आत्माले, यो मेरो हृदयले के भन्दैछ भने, कहिलेकाहीँ चाहिँ प्रभुको सेवक चाहिँ माथि मात्रै भएन, माथिबाट तल झर्न पनि हुन्छ अरे। कसरी थाहा छ? कसरी थाहा छ? जब तपाईँले योसेफलाई हेर्नुभयो भने नि, योसेफ चाहिँ एउटा खाडल, पिट टु प्रिजन प्यालेस भन्छ, एउटा खाडलदेखि चाहिँ उसलाई बिस्तारै परमेश्वरले एउटा राजदरबारमा पुऱ्यायो भन्छ, होइन? अद्भुत तरिकाले योसेफलाई माथि पुऱ्याएपछि मात्रै चलाउनु भयो। उसले समस्या एउटा दाजुभाइबाट टाढाबाट पनि होइन हौ, आफ्नै दाजुभाइबाट मारिन लाग्यो, ठुलो खाडल खनेर मुनि राखिएको थियो नि त उसलाई। उसको लपेटा बाउले उसलाई धेरै माया गर्थ्यो कान्छो भएर, त्यो लपेटा दिएको थियो, त्यो लपेटाको आरिस थियो, उसले देखेको दर्शनहरूको आरिस थियो, उसले बोकेको भिजनहरूको आरिस थियो। एकजना दाजुभाइले मारिदियो भने खाडलमा राखिदियो, उसको जेठा दाजुभाइले भन्यो होइन हौ, यो त हाम्रै भाइ हो, यसो नगरौँ, बरु यो मान्छे आउँदैछ, यो मिश्रीको मान्छे, यो पऱ्यो, यसलाई बेचिदिउँ भनेर बेचिदियो। त्यो लपेटा खोसेर एउटा पशुमा लगनमा बाउलाई लगेर दियो, तपाईँको कान्छो छोरा त मऱ्यो, यति धेरै शोकित बनिरहेको बाउ, यति माया गरेको छोरा, जसले मेरो प्राण भनेको छोरा चाहिँ मर्दाखेरि ऊ कति दिन भातै खाएन भन्छ, खानै खाएन भन्छ। त्यही शोकित भएर दुखी भएर बस्यो। उसले जीवनमा यति दुःख भोग्नु पर्यो। योसेफले गयो, कहाँ कहाँ गयो, के के भयो म त्यो कुरा भन्दिनँ, कस्तो कस्तो परीक्षामा पर्यो, कति दिन जेलमा बस्नु पर्यो, कति धेरै ऊ राम्रो हुँदा पनि जेलमा बस्नु पर्यो। उसले यसको त्यो पोतिफरको श्रीमतीलाई के गरेको थियो, छुको पनि थिएन। यस्तो आरोप लाग्यो कि मलाई यसले त यस्तो गर्यो उस्तो गर्यो भनेर मेरो शरीरमाथि हात लगायो भनेर जेलमा पनि लगिदियो दोष मानिसलाई। अन्तिममा परमेश्वरले उनलाई राजाको एउटा ठुलो हक र अधिकार दियो नि। कहिलेकाहीँ प्रभुको सेवा ग्रास लेभलदेखि माथिसम्म आउँछौँ, हामीले त्यो गर्नुपर्छ, त्यो कुरा अप्नाउनुपर्छ। कहिलेकाहीँ प्रभुको सेवक चाहिँ माथिदेखि फेरि तल प्यालेसदेखि, ऊ पिँढदेखि प्यालेसमा पुग्यो भनेको खाडलदेखि दरबारमा पुग्यो। हामी कहिलेकाहीँ चाहिँ दरबारदेखि खाडलमा झर्नुपर्छ। योभन्दा अचम्म थाहा छ को व्यक्ति त्यस्तो झऱ्यो? मोसा वास्तवमा कहाँ हुर्केको भन्नुहोस् त? दरबारमा। कहाँ भन्नुहोस् त? मोसा दरबारमा हुर्केको, तर ऊ अन्तिममा कहाँ झऱ्यो? खाडलमा झऱ्यो। जहाँनिर चाहिँ इजरायलीले मिश्रको देशमा दासत्वको बन्धनमा कमाएको पनि ज्याला पाउँदैन थियो। पहिला अलकत्र बनाउनु, के अरे अलकत्र लिप्नु पर्थ्यो, उनीहरूलाई अप्ठ्यारो अप्ठ्यारो कामहरू दिएको थियो। त्यो अलकत्र पनि दिन, इँटा पनि दिन छोडेको थियो। भोक र निन्द्रा, भोक र केही पनि घाँस कपास नदिन काम गर्न लाउँथ्यो। उसले दरबार छोडेर कहाँ झऱ्यो? ऊ प्रभुको सेवा गर्न कहाँ झरे? ऊ तल खाडलमा झऱ्यो। उसले थिचोमिचो हुन रोज्यो भन्छ। यसै कारणले गर्दाखेरि म प्रभुको सेवकहरूलाई, प्रभुको दासलाई यो उत्साह गर्न चाहन्छु, यो उत्साह गर्न चाहन्छु। ऊ माथि बसेर दरबारमा चलाउनेले सारा इजरायललाई चलायो भने उसले त्यही खाडलमा बसेर पनि इजरायललाई चलाएको छ। योसेफले चलायो दरबारमा बसेर, मोसाले चलायो खाडलमा बसेर। उही परमेश्वरको उद्देश्यहरू पुरा गरेका छन्, उही उद्देश्यहरू परमेश्वरले पुरा गरेको छ। यसै कारणले गर्दाखेरि म यो उत्साह गर्न चाहन्छु, यो सल्लाह दिन चाहन्छु, हामी दरबारमा मात्रै बसेर होइन, हामी खानामा बसेर हामी प्रभुको सेवा गरौँ। हालेलुया, हालेलुया।
आमेन। हालेलुया।
अन्तिममा बताउँछु कि हाम्रो जीवनको निर्णय हामी गरौँ, हामीले आफ्नो जीवन चाहिँ परमेश्वरमा समर्पित गरौँ। म धेरै समय लिँदिनँ, मलाई दिनुभएको 2-2.5 घन्टाको समय थियो। मलाई थाहा छैन, मैले 12-15बाट सायद सुरु गरेको होला, 1.5 घन्टाको समय मात्रै मैले लिएको छु, किनभने म समयको 10 मिनट पनि दिन्छु। यदि मलाई 10 मिनट बोल भने म 5 मिनट बोल्छु, 5 मिनट उहाँलाई फिर्ता दिन्छु। हालेलुया। म चाहिँ त्यो खालको, मलाई 2-2.5 घन्टाको समय दिएको थियो, मैले 1 घन्टा 1.5 घन्टा बोलिसकेँ। यही म तपाईँ अन्तिममा भन्न चाहन्छु कि अब हाम्रो जीवन देखेर प्रभु नरुहोस्। अन्तिममा यही कुरा बताउँछु, चाहे प्रभुको हाम्रो सेवाको रूपमा पास्टरको जिम्मेवारको कुरा होस्, एल्डरको जिम्मा होस्, डिकनको जिम्मा होस्, वर्सिप लिडर, युथ लिडर, आमा अगुवाहरू, विश्वासी सम्पूर्ण हाम्रो जीवन हेरेर कोही पनि प्रभु कहिले पनि प्रभु नरुहोस्। प्रभुलाई नरुवाउँ, मैले भनिसकेको छु, प्रभुलाई रुवाउनु जस्तो ठुलो प्रभावशाली कुरा केही पनि हुँदैन। यतिखेर मसँग उभिन सक्नुहुन्छ, हामी एउटा भजन गाउँ, हामी प्रभुमा समर्पित गरौँ आफ्नो जीवनलाई।